मोमो खान जाँदा या रेस्टुरेन्टमै जाँदाखेरि पनि पेमेन्ट फेल भइदिने छैन कि एन्ड रिजल्ट आयो, is my system working right now, okay, that's fine, okay, deploy it, have it ready, होइन? त्यस्तो खालको मेन्टालिटी मैले चाहिँ पाएँ। पैसा कमाउनु मात्र होइन, स्पेन्ड गर्ने ठाउँ पनि हुँदो रहेछ क्या, होइन? हाम्रो प्राइमेरी एजेन्डा भनेको आइडेन्टिटी सेभ गर्नु हो क्या, तर यसले एआईको पछि सोसाइटी बन्दै जान्छ क्या।
नमस्ते अविरल, welcome to the Sensible Nepali podcast.
हस् हजुर,
अलिकति मेरो पोडकास्टको बारेमा पनि तपाईँलाई भनिहाल्छु। हामीले सेन्सिबल नेपाली पोडकास्ट चाहिँ we are commoner होइन, we want to connect with the people, एउटा समाज चिन्ने प्रयास पनि हो। Welcome again.
thank you so much.
अलिकति अविरलको इन्ट्रोडक्सन भयो भने that would be much more better.
हजुर, So म अविरल सङ्ग्रौला हो। म अहिले सानो ठिमी भक्तपुरमा बस्छु। पेसागत रूपले म चाहिँ अहिले IT engineer हो। एउटा क्यु सिस्टम्स एआई भन्ने युएस बेस्ड कम्पनीमा प्रिन्सिपल इन्जिनियर भनेर काम गरिरहेको छु अहिले चाहिँ। सो त्यो बाहेक अब त्यस्तै रिमोट जब छ, घरबाटै जब हुन्छ, एकदमै कमन, एकदमै घरबाटै बसेर सबै थोक काम हुन्छ। अहिले हालसाल चाहिँ अफिस जानु परिरहेको छैन, त्यही भएर त्यस्तै छ मेरो इन्ट्रोडक्सन, सर्ट एन्ड स्विट भन्नुपर्दा चाहिँ।
सफ्टवेयर इन्जिनियर.
हजुर
सो अविरल, कस्तो छ टेक सिन अहिले नेपालको या ओभरअल ग्लोबल टेक सिन? तपाईँ अमेरिकन कम्पनीमा पनि काम गरिरहनु भएको रहेछ, सो तपाईँलाई ग्लोबल टेक सिनको बारेमा पनि नलेज छ, नेपालको टेक सिनको बारेमा पनि नलेज छ, अलिकति इन्साइट्स के छ?
हजुर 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 हजुर। नेपालको अब कुरा गर्नु पर्दाखेरि अब सुरु गर्दाखेरि मैले करियर नेपाली कम्पनीबाटै सुरु गरेको हो। त्यस पछाडि स्लोली स्लोली अब यहाँ अब 8 वर्ष जति भयो मैले टोटली काम गरेको, अनि finally I ended up in this company. So दुइटैको experience हेर्नु पर्दाखेरि अब म पुरै नेपालमा यस्तो उस्तो गर्नै सकिँदैन, त्यो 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 त्यतातिर जाँदै जान्न, तर कम्पेरिटिभली हेर्नु पर्दाखेरि हामी धेरै नै पछाडि छौँ। हामी जुन हिसाबले हामी टेक्नोलोजी नै पनि एडप्ट गर्छौँ इन टर्म्स अफ इम्प्लिमेन्टेसन या बनाउनै, होइन, हाम्रो अलिकति पछाडि नै छ। अनि कम्युनिकेसन हेर्दा अनि उताको मान्छेहरूसँग गफ गर्दा र उनीहरूको भिजन हेर्दाखेरि पनि अलिकति ठुलो, अब हुन त उनीहरूको इन्फ्रास्ट्रक्चर पनि ठुलो हुन्छ नेपालको भन्दा, त्यसमा त केही गर्न सकिँदैन। तर जे होस् अब जुन हिसाबले हामी एआई एआई भनेर कुदिरहेको हुन्छौँ अनि अझै यताकै टेक्नोलोजी हेर्दाखेरि त्यो लेभलसम्म गइरहेको छैन जुन लेभलको त्रास छ बाहिर, होइन? एभ्री डे कम्युनिकेसन गर्दा पनि हो AI is taking my job भन्छन्, आत्तिन्छन् मान्छेहरू। तर यता पनि त्यो बिस्तारै चाहिँ भएको छ, होइन? किनभने अब अलिअलि कम्पनीजहरूले पनि एडप्ट चाहिँ गर्न खोजेको छन्, तर अलिकति हाम्रो चाहिँ प्यारिटी नै हेर्ने भए पनि, होइन, उताको टेक्नोलोजी र यताको चाहिँ खासै म्याच चाहिँ अलिकति अझै पनि त्यो लेभलमा हुन सकेको छैन।
ओके, हामी ग्लोबल्ली एक्सेस पाएर पनि हाम्रो क्वालिटी चाहिँ ग्लोबल स्ट्यान्डर्ड मिट गर्दैन भनेपछि।
हजुर, अहिले मैले देखेअनुसार गर्दैन। जस्तै अब पेमेन्टकै कुराहरू हेर्दाखेरि पनि कहिलेकाहीँ अब सिम्पल इक्जाम्पलै दिएको, कहिलेकाहीँ मोमो खान जाँदा या रेस्टुरेन्टमै जाँदाखेरि पनि पेमेन्ट फेल भइदिने, होइन, हतार भएको बेला 15-20 मिनट लगाइदिने, पेन्डिङ स्ट्याटसमा पुगिदिने। यो जस्ट एउटा नर्मल इक्जाम्पल हो जुन हामी देख्छौँ। अब त्यत्रो लाखौँ लाख अब मान्छेहरूको ट्रान्ज्याक्सन्सहरू भइरहेको हुन्छ, होइन, वायर ट्रान्सफरहरू, पेपालहरूकै कुरा गर्दाखेरि कहिले त्यस्तो इस्युजहरू खासै मैले अब रेडिट पोस्टहरूमा या कम्युनिटीमा हेर्दाखेरि पनि त्यस्तो कम्प्लेन देख्दिनँ जति यहाँकै म एउटा सिस्टमको कम्प्लेन्सहरू देखिरहेको हुन्छु।
तर सफ्टवेयर इन्जिनियर, नेपाली सफ्टवेयर इन्जिनियरले जसरी तपाईँले अमेरिकाको लागि सफ्टवेयर बनाइरहनु भएको छ त्यसमा चाहिँ प्रब्लम नहुने, तर त्यही सफ्टवेयर इन्जिनियरले यहाँ बनाउँदा चाहिँ प्रब्लम किन हुने?
हजुर।
सो is there any हुन्छ केही छ त्यसमा?
अब त्यो हजुर, म एउटा इक्जाम्पल दिन्छु। म एउटा कोटिभिटी भन्ने कम्पनीमा काम गर्थेँ। सो कोटिभिटी कम्पनीमा मैले ठुलो कुरा रियलाइज गरेँ। मैले जुन हाम्रो प्रब्लम र उनीहरूको प्रब्लम मैले त्यहाँ ठ्याक्कै डायग्नोसिस गरेर पत्ता लगाएँ क्या। जस्तै मैले कोटिभिटीमा जुन टिमको लागि काम गर्थेँ त्यो टिमको प्रडक्ट 1998मा बिल्ड भएको थियो। Can you imagine?
wow.
त्यो बेला त कतिवटा अब 5-6वटा पनि कम्प्युटर थियो कि थिएन, I don't know है, त्यति अबसम्म नजाउँ, जस एकदम लिमिटेड नम्बर अफ कम्प्युटर्स हुन्थ्यो त्यो बेला नेपालमा। तर त्यो बेला 1998मा बनेको सफ्टवेयर मैले 2023सम्म पनि म उनीहरूको लागि बनाउँदै थिएँ भनेपछि त अनि मैले कम्पेयर गरेँ क्या, यिनीहरूको सिनारियो यस्तो किन र हाम्रो सिनारियो किन यस्तो, होइन, हामीले बनाएकोमा प्रब्लम आउने अनि उनीहरूको यस्तो हेर्दै जाँदाखेरि उनीहरूको R&D department हुन्छ क्या, रिसर्च एन्ड डेभलपमेन्ट, होइन, उनीहरूले बनाउनुभन्दा अगाडि यति रिसोर्स खर्च गर्दो रहेछन् just to make sure that हाम्रो फ्युचरमा चाहिँ के हुन्छ यो प्रब्लम? ल 1 लाखजनाको लागि या 1 मिलियन पिपलको लागि त अहिले सिस्टमले धान्ला, भोलिको दिनमा 10 मिलियन मान्छेहरूले युज गर्न थाल्यो भने मेरो सिस्टमले धान्न सक्छ कि धान्न सक्दैन? इनकेस धान्न सकेन भने कसरी चाहिँ त्यसलाई फेरि रिभाइभ गर्ने, त्यो सबै प्लानिङ हुँदो रहेछ जुन यहाँ देख्दिनँ क्या म।
सो you mean like नेपालको फाउन्डर्स, टेक फाउन्डर्स भनौँ होइन, टेक प्रडक्ट फाउन्डर्सहरू त्यो भिजन र त्यो स्केलेबिलिटी नै सोच्न सकिरहेको छैनन्?
हजुर हजुर। छैन भन्दा पनि यहाँ चाहिँ छिट्टो अब कस्तो खालको कमिटमेन्ट हुन्छ मलाई क्लाइन्टसँग, I don't know. हुन त जति छिटो जे दिन सक्यो त्यति राम्रो हो, तर गर्ने हतार हतार फ्याटफुट टालटुल गर्ने त्यस्तो दिने चलन पनि मैले म्याक्सिमम् भेटेँ। त्यो मेरो पर्सनल एक्सपिरियन्स हो, सबैतिर त्यो प्र्याक्टिस नहोला, तर मैले तिन चारवटामा गरेँ होइन।
Okay.
तिन चारवटा या फ्रिल्यान्सिङहरू नेपालकै कम्पनीको लागि डिफ्रेन्ट क्लाइन्टको लागि गर्दाखेरि पनि उनीहरूलाई छैन कि एन्ड रिजल्ट आयो, is my system working right now, okay that's fine, okay deploy it, have it ready होइन। त्यस्तो खालको मेन्टालिटी मैले चाहिँ पाएँ। अब रिसर्चमा अलिकति धेरै टाइम हुँदैन, अब जस्तै त्यही अब सुरु गर्दाखेरि पनि राम्रै रिसर्च भएको होला होइन। जस्तै अब यहाँ 1 लाखको लागि धान्छ होइन, 2 लाखमा प्रब्लम आउनु थाल्छ, 10 लाखमा त अब सिस्टमै अब अलिकति त्यो अलि बिग्रिने नै स्थितिमा भएको कारणले मैले रिसर्च एन्ड डेभलपमेन्ट भन्ने कुरा कति इम्पोर्टेन्ट रहेछ होइन।
अच्छा।
बिफोर you write something सोच्नु त पऱ्यो नि त, नसोचिकन ड्यामडुम बनाउने अलिकति त्यो चलनले गर्दाखेरि अलिकति पछि परेको हौँ कि।
पर्यो पर्यो।
किनभने अब बिस्तारै हेर्दै जाउँ न, ब्याङ्किङ सफ्टवेयर राम्रो भइरहेको हुन्छ, तर एज सुन एज ब्याङ्कको त्यो नम्बर बढ्यो, मान्छेहरू कस्टमर्स बढ्यो भन्ने बित्तिकै मोबाइल ब्याङ्किङमा इस्युज है। म त अहिले पुरै पछि लागिरहेको छु मोबाइल यो पेमेन्टको कुरामा, तर अलिक क्रिटिकल कुरा हो नि त होइन।
हो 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 हो।
फिनटेक डिपार्टमेन्ट भनेको त त्यस्तो रिस्कमा चल्नुपर्ने कुरा होइन। यहाँ अलिकति धेरै नै रिस्की देखेँ क्या म। जस्तै अब मसँग गोजीमा पैसा छैन, मसँग मोबाइलमा मोबाइल ब्याङ्किङ मात्र छ भने मलाई कुनै रेस्टुरेन्टमा गएर खाना खान पनि अलिकति डर लाग्छ क्या, what if payment fail भयो होइन, कहिलेकाहीँ नेट चल्दिँदैन अनि पेमेन्ट फेल भयो भने what shall I do होइन। त्यस्तो खालको इस्युजहरू मैले देखेँ। त्यही भएर I think त्यो क्या रिसर्च गरेर अनि मात्र गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ आजसम्मको बिगेस्ट लर्निङ हो। मैले दुइटै।
है, हामी नेपालमा चाहिँ आज पनि टालीटुली बाटुली जसरी नै काम गरिरहेछौँ।
हजुर हजुर, हो, त्यस्तै त्यस्तै नै भएको हो कि।
अनि the way होइन, सो नेपाली सफ्टवेयर इन्जिनियर्सहरू यदि if they are properly provided with resources अनि भिजन स्केलेबल होइन प्रडक्टमा भयो भने चाहिँ यो प्रब्लम हुन्छ जस्तो लागेन भनेपछि उनीहरूले राम्रै काम गर्छन् कि के छ?
हजुर।
हाम्रो नेपाली डेभलपरको क्वालिटी अफ the codes भनौँ, अहिले हामी अब कुरा कोडमै कुरा गर्दाखेरि क्वालिटी अफ कोड्स चाहिँ कस्तो छ? Like they are into that standard or below the level of standard, के हो खासमा?
हेर्नु, अब जस्तै मैले गरेको टिमहरूले खासै कहिले पनि कम्प्लेन भेटेको छैन क्या होइन। Nepali people, Nepali developers are one of the finest भन्छु म, किनभने अब गर्नै पर्छ क्या, नेपालमा बसेपछि गर्नै पर्यो, we do not have any other options होइन। अनि जस्तै अब कलेजहरूकै कुराहरू आउँदाखेरि खासै अब हाम्रो प्र्याक्टिस पनि के छ कलेजेसहरूको भन्दाखेरि अब खासै धेरै यो वर्कसप्सहरू नगराउने होइन। अनि त्यो हुँदाहुँदै मान्छेहरू आफै मोटिभेट भएर सेल्फ लर्निङ भनेको सबैभन्दा इम्पोर्टेन्ट लर्निङ या सबैभन्दा फ्रुटफुल वे अफ लर्निङ भन्छु क्या म होइन। अनि उनीहरू आफै खोज्दै गएर आफै सिक्दै गएर धेरै कुरा सिकेको हुँदो रहेछन् होइन। आजसम्म त्यस्तो कम्प्लेन्ट्सहरू बाहिरकै काम गर्दाखेरि पनि डेलिभरी कसरी गर्ने, उनीहरूको वे अफ थिङ्किङ होइन। अब हामी यहाँ बसेर धेरै फ्रिल्यान्सिङहरू गरेर पनि रहेको हुन्छौँ, एउटै ठाउँमा काम गरेर अलिकति नपुग्ने अवस्था भएको देखेर 2-4 वर्ष एक्सपिरियन्स भएको नेपाली डेभलपर्सहरूको यति धेरै एक्सपिरियन्स भइसकेको हुन्छ, यति ठाउँमा उनीहरूले काम गरिसकेको हुन्छन्, यति धेरै डोमेनमा काम गरिसकेको हुन्छन् कि they are brilliant actually.
हो हो हो
हाम्रो टिममा पनि अलिकति ब्रिलियन्ट मान्छे नै छन्। अनि when I कम्पेयर, हाम्रो चाहिँ तिनवटा ठाउँमा म्याक्सिमम् काम हुन्छ, एउटा नेपाल, अर्को मेक्सिको र US।
सही सही।
I think we are the people that understand requirement so easily क्या। हामी धेरै नै छिटो रिक्वायरमेन्ट बुझ्छौँ, सानो कुराले गर्दाखेरि धेरै कुरा बुझ्छौँ। सो I don't think man पावरमा चाहिँ कम्प्लेन होला जस्तो लाग्दैन, it's all about planning जस्तो लाग्छ, प्लानिङ नै नपुगेको होला क्या।
ओ यस। नर्मल्ली अविरल, नेपालमा अहिले कति जति सफ्टवेयर डेभलपर्सहरू होला, केही नलेज त्यसमा केही छ?
अब त यति धेरै मान्छे बाहिर छन्, अब मैले त्यो कुराको ट्र्याक गर्नै सकिनँ। अब हामी चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो टिमहरू चाहिँ एआईको लागि अहिले वर्कसप्सहरू गर्दै कलेजेसहरू जान्छ होइन, नम्बर्स अफ पिपल त्यहाँ धेरै देखि पनि रहेको हुन्छु होइन? तर एक्चुअली अलिकति एक्सपिरियन्स्ड मान्छे खोज्दाखेरि सबै बाहिरको जस्तो देखिरहेको हुन्छ क्या। होला न, अब मलाई त त्यस्तो धेरै यो कुरामा चाहिँ मैले ट्र्याक राखिनँ, तर I think 5 to 10 lakhs त कस्तो नहोला र, होइन?
है।
अलि अलि मैले एक्जाजरेट गरेको पनि हुनसक्छ नम्बर, तर number of people in colleges हेर्दा, होइन, मान्छेहरू त अब एआई सबै लगभग सबै जसलाई अब एउटा ढुङ्गा हान्दा इन्जिनियरको टाउकोमा लाग्छ भन्थे पहिला पहिला, अहिले IT इन्जिनियरको टाउकोमा लाग्छ क्या।
हो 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 हो।
सो मान्छेहरू त राम्रै नम्बरमा होलान्, होइन? तर अब ठ्याक्कै ट्र्याक चाहिँ मैले गर्न सकेको छैन।
कति जति पैसा कमाउँछ अविरल नेपाली कम्पनीमा एउटा सफ्टवेयर इन्जिनियरले काम गर्दाखेरि, as you have like 8 years of experience, आज अमेरिकन कम्पनीमा काम गरिरहनु भएको छ, तर I guess तपाईँको journey started from Nepali company.
हजुर हजुर।
कति जति पैसा स्टार्टमा नेपाली कम्पनीको लाइक स्टार्टिङ स्यालेरी कति जति छ यार सफ्टवेयर डेभलपर?
अब मैले 2018 सेप्टेम्बरतिर काम गरेको। त्यो बेला अब मैले थोरैमा काम गरेको हो कि के हो थाहा छैन, तर I started with, यो चाहिँ मैले झुटो बोलेको होइन, मैले रुपियाँबाट सुरु गरेको, तर 6 महिनापछि जति पुगेको थियो, होइन? तर अहिले पनि मैले दुई चारजना मान्छेलाई सोद्धाखेरि खासै धेरै छैन। अब सरकारले तोकेको पैसा जति त दिनै पर्ला कम्पनीहरूले, अलिकति 19,000 समथिङ होला, I don't know, but त्यो पनि कतिवटा कम्पनीले नदिएको स्थितिहरू छ, होइन?
हो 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 हो।
त्यही भएर खासै स्टार्टर्सहरूको लागि चाहिँ मैले त्यस्तो धेरै देखेको छैन। अब कुनै कुनै होलान् कम्पनीजहरू, एक दुईवटा चाहिँ छन्, तर पनि त्यो बाहिरैको कम्पनीहरूले दिएको भन्ने चाहिँ सुनेको छु। नेपाली रेजिस्टर्ड कम्पनीहरूले चाहिँ मैले खासै धेरै।
सो अब नेपाली स्टार्टिङ स्यालेरी त्यो छ।
हजुर हजुर।
What about विदेशी कम्पनी जो नेपालमा छ, उनीहरूले कति जति पे गर्ला?
उनीहरूले राम्रै गरिरहेछन्, मलाई राम्रै गरिरहेछन्।
राम्रै गरिरहेछ।
जे हो, सर्भाइभल फर्स्ट स्टार्ट गर्दाखेरि ल यतिकोमा चाहिँ भनेर मान्छेले खुसी खुसी काम गर्ने खालको चाहिँ दिएको छन्। तर पनि अहिले चाहिँ ट्रेन्ड अब नेपालको बिस्तारै उनीहरूको त्यो लोकेसन वाइज अब त्यो थाहा पनि हुन्छ बिस्तारै, त्यही हिसाबले अब पेल्न खोजे भने हो।
हो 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 हो।
तर मैले आजसम्म त्यो बाहिरको कम्पनीहरूलाई चाहिँ, बाहिरको कम्पनीहरूसँग त्यस्तो कम्प्लेन्ट्सहरू खासै देखेको छैन।
छैन है। सो ल
अब यो पुरै बाहिरको कम्पनीको धेरै कुरा गरेँ, अब विदेशी एजेन्ट नि भन्न सक्छन्, तर त्यस्तो केही पनि होइन।
ओके।
यो चाहिँ टोटली टेक्निकल कुराको बेसिसमा मात्र भनेको मैले।
अविरल, कहिलेदेखि जर्नी सुरु गर्नुभयो, टेक जर्नी?
हजुर, ठ्याक्कै अघि भने मैले, सेप्टेम्बर 2018मा सुरु भएको।
2018।
हजुर।
लाइक ग्रेजुएट भइसकेपछि काम गर्नुभयो कि graduate भन्दा पहिला
As soon as I graduated, ग्रेजुएट हुने बित्तिकै मैले सुरु गरिहालेको काम।
है? लाइक अब त्यति जेलसम्म तपाईँ you're skilled enough to work for a company?
No, किनभने मैले सिकेँ, एक दुईवटा त्यो कोचिङ क्लासेसहरू पनि सिकेँ मैले।
No?
एज अ जावा डेभलपर भएर काम सुरु गरेको हो, तर मैले गरेँ, तर until and unless you start getting paid, त्यो लेभलको नलेजहरू चाहिँ त्यो बेला हुँदैन थियो। अहिलेको सिनारियो डिफ्रेन्ट छ। अहिले हामीसँग धेरै रिसोर्सेस छ र के गर्नुपर्छ भनेर धेरै कुरा थाहा थियो। तर यो खासै पुरानो कुरा त होइन, होइन? 5-7 वर्ष, 10 वर्ष, 8 वर्ष जति अगाडिको कुरा हो। तर त्यो बेला सिनारियो त्यस्तो थिएन। अनि सिक्थेँ ओर्थेँ, म कलेज टपर पनि थिएँ, होइन?
ए वा।
तर what happened was, मेरो त अब खासै प्रोफेसनल लाइफ गएपछि धेरै कुरा सिक्न बाँकी रहेछ भनेर चाहिँ अलिकति घुँडा धस्नै पर्ने रहेछ भन्ने कुरा त्यो बेला रियलाइज भयो। त्यही भएर मलाई जाँदाखेरि खासै धेरै कुरा थाहा थिएन, अलिअलि एकदम सर्फेस लेभलमा।
सो आजको स्थिति 8 वर्षमा आइपुग्दाखेरि, when you are working as a principal engineer एउटा अमेरिकन कम्पनीमा आइपुग्दाखेरि चाहिँ तपाईँले कतिवटा कम्पनी स्विच गर्नुभयो र कति लाइक कतिवटा जति कम्पनी स्विच गर्नुभयो अहिलेसम्म?
हजुर हजुर। 5, हजुर।
5 कम्पनीज। वाउ। अनि कम्पनीमा काम गरिसके पछाडि त्यो कम्पनीले तपाईँको स्किल सेट बढाउनलाई केही हेल्प गर्यो, लाइक ट्रेनिङ्स एन्ड अरू कुराहरू?
म फर्चुनेट इनफ थिएँ। मेरो फर्स्ट कम्पनीमा चाहिँ अब कम्पनी नै चाहिँ एक्टिभ थिएन। म कम्पनीको नाम चाहिँ लिन्न, तर म जोसँग ट्रेन्ड भएँ ऊ मान्छेले चाहिँ मलाई बहुतै हेल्प गरेको, होइन? एक वर्षको जुन त्यो मेरो दुःख थियो, त्यो अब त्यो मान्छेले मलाई अलिकति धेरै नै हेल्प गरेको। उहाँले I will owe him for the rest of my life. सँगै बसेर, होइन, बरु 8 घन्टाको सट्टा 10 घन्टा काम गर्नुपर्छ। अनि स्क्रचदेखि, होइन, डेटाबेस सेटअप भनेको के हो, software engineering as a whole के हुन्छ, होइन, कोड लेख्दा किन लेख्नुपर्छ, सबै थोक उहाँले एकदम राम्ररी बुझाउनु भयो। कतिचोटि त अफिसमै सोफामा बसेर पनि काम सिक्यौँ, किनभने that was for me, होइन?
हो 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 हो।
ऊ आफै बस्थे भनेपछि अनि उनी आफै बस्थे, होइन। अनि हामी त भर्खर सिक्न आएको मान्छे, we were compelled to sit down with him अनि लर्न क्या। अगाडि अगाडि त अलिअलि झर्को पनि लाग्यो, होइन, तर we eventually realize like त्यो हाम्रै लागि थियो। अनि एक वर्षपछिको म हेर्दाखेरि अलिकति धेरै दुःख गरेँ, त्यहाँ पनि गर्थेँ, होइन, राति नै फर्किन्थेँ म 6-7 बजे, 8 बजे, कहिलेकाहीँ ढिलै पनि हुन्थ्यो, कहिलेकाहीँ त्यहीँ बसिन्थ्यो। अनि त्यस पछाडि फर्क्यो, फेरि काम गऱ्यो, अनि इन्ट्रेस्टिङ बनाइदिएँ क्या। जस्तै इनिसियली काम सुरु गर्दाखेरि कसैले चाहिँ यो सबै थोक बुझाइदियो भने, होइन, त्यो इन्ट्रेस्ट जगाइदियो भने धेरै कुरा सिकिँदो रहेछ। अनि I was fortunate enough.
So you had a good mentor है।
अनि हजुर, त्यो फर्स्टको कुरा भयो।
नाइस।
बाँकीमा रिसोर्सेसहरू बिस्तारै प्रोभाइड हुन थाल्यो। अलिकति बिग माइन्डसेट भएको कम्पनीमा, होइन, क्लाउड कम्प्युटिङतिर जाँदा एडब्लुएसहरूको एक्सेस दिने, होइन। हजुरको अब के अरे, अब ठुलो कम्पनीहरूमा जाँदाखेरि अब फुल भर्सनको सफ्टवेयर्सहरू दिइदिने, होइन, not crack क्या, पेमेन्टै गरेर। अब इन्टेलिजे भन्ने अलिकति एक्सपेन्सिभ सफ्टवेयर थियो, होइन, आइडिई। अनि त्यस्तो हामीलाई बनाउनलाई डेभलपर्सको लागि चाहिन्छ भनेर पे गरिदिने। युडेमी फ्री थियो। त्यही भएर बिस्तारै गर्दै जाँदा, तर यो सबैले दिएनन्, भेरी फ्यु।
ओके। अब यहाँसम्म आइपुग्दाखेरि एउटा क्वेसन सोधिहालेँ है, कति जति कमाउनुहुन्छ अहिले monthly?
हजुर हजुर,
Like if you wanna tell us.
monthly अब हजुर, मैले अलिकति यो कुरा चाहिँ गर्न अलिक मिल्दैन, अलिकति मेरो कन्फिडेन्सियल कुरा भयो, तर जे होस्, I'm doing good अरूभन्दा या
लाइक एउटा स्केल दिनुहोस् न, होइन, that would be better. Like 8 इयर्समा मेरो अडियन्स जो भाइ बहिनीहरू हुनुहुन्छ होला, उनीहरू हुनुहुन्छ होला, होइन, उनीहरूलाई एउटा scale, if I work really hard.
हजुर हजुर, नेपालको Scale अनुसार 1+ भनेको राम्रै हो। Just I'm earning above that. अब त्योभन्दा बढी गर्दा चाहिँ अलिकति प्रब्लम पर्छ। जस्ट त्यो त्यतिसम्म चाहिँ छ।
सो मैले भने चाहिँ 8 वर्ष यसरी मिहिनेत गर्दै गयो, राम्रोसँग काम गर्दै गयो भने चाहिँ नेपालमै बसेर तपाईँ 2-4 लाख कमाउन सक्नुहुन्छ।
हजुर हजुर, नेपालमै बसेर बाहिरको काम भयो भने चाहिँ सकिन्छ होला।
नेपाली काम भए चाहिँ सकिँदैन?
नेपालीमा ट्याक्सेसनको कुरा गरौँ न त। अब यस्तै गरौँ है, ट्याक्सेसन एकदमै हाई छ, यो कुरा हामीलाई थाहा हुँदैन।
प्लिज प्लिज प्लिज।
एक लेभलको पैसा कमाउँदाखेरि हामी खुसी हुन्छौँ, किनभने धेरै ट्याक्स हुँदैन। तर मलाई यो कुरा थाहा थिएन कि नेपालमा 39%सम्म ट्याक्स हुँदो रहेछ क्या। If you earn around 50 lakhs rupees, you're paying like 39% to the government.
हो हो हो।
अनि this didn't make sense. I was like, अब कहिले कमाउने, होइन, कसरी धनी हुने? एक टाइममा त मेरो के पनि भयो भन्दाखेरि मेरो स्यालेरी बढ्दा राम्रै इन्क्रिमेन्ट भएको, अराउन्ड 20% इन्क्रिमेन्ट भएको, तर मेरो खातामा चाहिँ 2200 रुपियाँ बढ्यो क्या। म त पुरै खुसी भएँ, होइन, एकदम खुसी भएँ, अरे ओहो, यत्रो यत्रो हुँदो रहेछ भनेर। भरे भन्दा जुन ट्याक्सेसन थियो, अब सोसल सेक्युरिटी फन्ड्सहरूमा पनि जान्छ, it might not be bad, तर म त युवा, होइन, अब युवाको हातमा अब त्यत्रो म कम्पनीले त दिन खोजेको हो नि त, होइन।
ओके।
20% इन्क्रिमेन्ट भनेको it was a good thing, होइन, तर खातामा त 2200 रुपियाँ बढ्दा म कहाँबाट आएँ जस्तो भयो क्या। अनि त्यस पछाडि चाहिँ अनि त्यही भएर मैले प्रिपेयर गर्दै गएर अनि होइन, बरु रेमिटेन्सबाटै पैसा आओस्, होइन, because मैले त सर्भाइभ गर्नु पऱ्यो, होइन। Eventually I'm getting married, मेरो फ्यामिली छ, होइन, बुवा मामु हुनुहुन्छ, पाल्नुपर्छ मैले भन्ने खालको मेन्टालिटी आयो। अब बाहिर पनि नगइकन यहाँ गर्न सकिन्छ भने I started preparing गर्दा गर्दै गर्दा गर्दै अनि धेरै ठाउँमा गरेँ। इन्डिडमा त लगभग अटोमेसन स्क्रिप्टहरू युज गरेर सबैमा नै एप्लाई गर्ने खालको थियो, तर that didn't make sense. अब घुमाइ फिराइ it took time, तर इभेन्चुली I found out कसरी गर्ने, के गर्ने भनेर।
है, भनेपछि त नेपाली सफ्टवेयर इन्जिनियर्सले नेपालमा नेपालको लागि भन्दा पनि विदेशी कम्पनीको लागि काम गर्यो भने चाहिँ बेटर हुने भयो।
होइन, अब कामको हिसाबले गर्दा त नेपालमै राम्रो हो, नेपालकै लागि गर्छु भनेर गरेको राम्रो, तर इन टर्म्स अफ हामी जुन सर्भाइभल मोडमा जान्छौँ, लिभिङ स्ट्यान्डर्डहरू खोज्छौँ, यहाँ चाहिँ अलिकति गाह्रो देखेँ मैले। म इम्प्लोइको हिसाबमा कुरा गरेको, इम्प्लोयर होइन, र त्यो मेरो टोटली मेरो पर्सनल एक्सपिरियन्स हो, मेरो रिसर्चको बेसिसमा हो, मैले हावादारी कुरा पनि गरेको होइन। तर there are few things, होइन, अब यो अलिकति यो हिडन कुराहरू हो, बिस्तारै थाहा हुन्छ, किनभने हामी त अब अगाडि अगाडि खुसी नै भइरहेको हुन्छौँ, तर इभेन्चुअली अनि जहिले लाइफले हिट गर्दै जान्छ, त्यस पछाडि सर्टेन अमाउन्टले पुग्दैन, अनि अफिसहरू स्विच गर्दै जान्छौँ, तर स्यालेरी एउटै एउटै भएपछि अनि त्यो चाहिँ मैले भेटिनँ क्या। अनि eventually I had to take this step.
Okay, मेरो अब I know Aviral for quite few years now है। Aviral, together for quite few years.
हजुर हजुर
अनि मेरो साथीहरू पनि टन्नै छ टेकमा, अनि सबैको एउटै प्रब्लम छ क्या।
हजुर हजुर
अहिले सबैजनासँग कुरा गर्दै जाँदाखेरि टेक फाउन्डर्सहरूसँग, कम्पनीहरूसँग कुरा, मान्छे टिक्दैन यार, मान्छे टिक्दैन।
एउटा प्रोजेक्ट लिएर आउँछु म, टक्क गरौँ भनेको मान्छे टिक्दैन मात्रै भन्छ। किन मान्छे नटिकिरहेको कारण के हो? लाइक हाम्रो माइग्रेसनले गर्दा नटिकिरहेको हो कि हाम्रो पेमेन्ट साउले चाहिँ टन्नै कमाएर इम्प्लोइलाई नदिरहेको हो कि होइन? What you think, like यो मान्छे नटिक्ने भन्ने कुरा चाहिँ के हो क्या यो खासमा?
अब एक त अब यहाँ दुईवटा कुरा छ क्या, ऊ कम्पनीमा टिकेन कि देशमै टिकेन होइन। कहिलेकाहीँ अब बानी के हुन्छ भन्दाखेरि म फर्स्टको सिनारीको कुरा गर्छु पहिला कम्पनीको। कम्पनी त अब ग्रोथ देखेन भने युथलाई अब अहिले स्पेसली जेनजिसहरू हुनुहुन्छ होइन, उनीहरूले ग्रोथ देख्नु भएन भने उनीहरू they are willing to take the risk क्या। अनि मेरो ग्रोथ पनि देखिनँ, मान्छेले पनि अलिकति अब आफूभन्दा इमिडिएट सिनियरमा पनि भर पर्छ कस्तो छ होइन, किचकिच गरिराख्ने, बेला नको बेला काम अराइदिने, होलिडेजहरूमा त्यस्तो खालको कल्चर छ भने उनीहरूलाई टिकेन भनेर क्वेसन गर्नु पर्दैन क्या कम्पनीको मान्छेले। I think they need to question themself, हामीबाट के गल्ती भयो होइन। त्यो एउटा मान्छेले कम्पनी छोड्यो भने त मान्छेको गल्ती होला, I understand, या ऊ खुसी भएन होला, तर 10 जनाको टर्नओभर, 20 जनाको टर्नओभर त्यो भयो भने त कम्पनीले आफूलाई क्वेसन गर्नुपर्ने हो नि त। हामीले सबै थोक दिइरहेछौँ होइन, तर किन पुगेन होइन। ल फेसिलिटिज दिएको होला, घरसम्म पिकअप एन्ड ड्रप होला, ल्यापटप्सहरू राम्रो दिएको होला होइन, तर उसको मेन्टालिटीमा के छ त्यस्तो खालको कुराहरू खासै गरिँदैन क्या। साइकोलोजीहरू के छ, तिम्रो इमिडिएट सिनियरको के छ, अब रिभ्यू गर्छौँ नि हामी। रिभ्यू पिरियडमा युजली जुनियर्सहरूको मात्र रिभ्यू हुन्छ, जुनियरहरूले इमिडिएट सिनियरको पनि रिभ्यूहरू लिएको भए होइन, उनीहरू कम्प्लेन गर्ने ठाउँ हुँदैन, उनीहरूको कम्प्लेन कसरी हेरिरहेछौँ, त्यो धेरै कुरा छ होइन। यो चाहिँ कम्पनीबाट निस्किने मैले भेटेको धेरैसँग कुरा गर्दा हेर दाइ मेरो काम छैन यार यो कम्पनीमा, यस्तो यस्तो छन्, I am done with this company, बरु म घरमै बस्छु, 3-4 महिना कम्पनी खोज्छु, तर यो कम्पनी त मेरो मेन्टली मलाई त झुरै बनाइसक्यो, एक त ग्रोथ पनि भएको छैन भनेर I hear lots of complaints. there म बरु अहिलेसम्म एक वर्ष अगाडि म पैसा कमाउँदिनँ थिएँ, मेरो बुवा मामुले पाल्दै हुनुहुन्थ्यो मलाई, म अब त्यही फेजमा जान्छु, बरु 3-4 महिना प्रिपेयर गर्छु, कस्तो कस्तो मान्छे हुँदो रहेछन् थाहा पाएँ, मैले इन्टरभ्यू कसरी ट्याकल गर्ने थाहा पाएँ, र स्टे एट होम, म कम्पनी चाहिँ यस्तो कम्पनीमा चाहिँ छिर्दिनँ भनेर धेरैले मैले अहिले यो झन् यो आजकल यो कल्चर देखिरहेको छु नि, त्यो 3-4 महिनामा उनीहरूले एप्लाई गरेनन् भने पनि विदेशी नै जेनरल पिपललाई मात्र चाहिँ क्वेसन गरेर हुँदैन क्या। कम्पनीहरूले it's time that they take that ownership, accountability हुनु पऱ्यो उनीहरूमा होइन, त्यो म भेट्दिनँ।
यस,
मैले धेरै देखेको छु लिडरसिपमा एकदमै कमी छ नेपालको कम्पनीजहरूमा धेरै नै।
है।
अब मेरो त मैले एमबिए पनि गरेको हो, मैले सर्भेन्ट लिडरसिपमा मैले थेसिस पनि लेखेको, यो लिडरसिपमा म अलि धेरै नै अब त्यस्तै ब्याकग्राउन्डको पनि भएर होला मैले रिसर्चै गरेँ। अनि यो सर्भेन्ट लिडरसिप भन्ने कुरा पनि थियो क्या होइन।
अँ
You stay not exactly servant नै हुनु परेन, तर उनीहरूलाई चाहिएको रिक्वायरमेन्ट्सहरू दिएर सबै आफूले उनीहरूको ठाउँमा बुझेर होइन, उनीहरूलाई चाहिँ के के चाहिएछ क्या, म बस होइन, तिमीहरू आफ्नो आफै बस हो होइन, you figure that out है, केही प्रब्लम छ भने म छु होइन, तिमीहरूको चाहिँ इस्युमा चाहिँ केही प्रब्लम आउनु भएन भनेर उनीहरूले चाहिँ उनीहरूको अन बिहाफ काम गरिदिएको जस्तो क्या।
अँ उम्, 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 उम्,
ठ्याक्कै सिफ्ट अफ मोमेन्टम त्यस्तो छ होइन। बाहिरको कल्चरहरू पनि बिस्तारै डेभलप भयो, तर यहाँ त जति पोस्ट आउँदा बढ्दै गयो त्यति नै के के न मै हुँ जस्तो खालको पनि फिलिङहरू आउँछ कि मान्छेलाई, I'm not स्योर.
अँ।
तर लिडरसिप र अकाउन्टेबिलिटीमा धेरै नै प्रब्लम छ नेपालमा।
है, that's why lot of people are leaving behind the companies.
हजुर, Absolutely,
मेरो एउटा भाइ थियो, छ, अनि ऊ राम्रो इन्जिनियर हो क्या, बट मैले उसलाई 2 वर्षमा 6वटा कम्पनी स्विच गरेर देखेँ क्या।
हजुर,
अनि यार भाइ के गरे भने, दाइ यार काम चाहिँ गदारा लगाउँछ होइन, सब टाउकोमा दिन्छ, तर मलाई बेनिफिटै छैन होइन, मलाई त त्यो अनुसार काम लगाए अनुसारको दिनु पऱ्यो नि होइन भन्छ।
हजुर, हजुर।
अनि उसको कुरा अहिले I think I can make sense क्या। अब हुन्छ नि है, कम्पनीहरू यसो हेऱ्यो, यत्रो ठुल्ठुलो प्रोजेक्ट लिएर आउँछ, तर होइन केटाकेटीलाई चाहिँ त्यो हुन्छ नि, उसले 8 घन्टा अनि हो, yes, that makes sense, that makes sense, सही हो। अनि what about like external migration जो?
एक्सटर्नल माइग्रेसन चाहिँ मैले हेर्दै गएँ होइन। अब के छ भन्दाखेरि
अलिकति एउटा सिनारियो इमेजिन गरौँ, सिनारियो इमेजिन पनि गर्नु पर्दैन क्या, एनालाइज नै गरौँ हाम्रो नेपाली सोसाइटी अहिले होइन। र म भोलिको दिनमा एउटा यस्तो सोसाइटी इमेजिन गरौँ जहाँ चाहिँ इकोनोमी पनि राम्रो छैन, फाइनेन्सियल स्टेबिलिटी अलमोस्ट जिरो होइन, सबैजना बाहिर गइरहेछन्, मसँग फ्रेन्ड सर्कल पनि छैन।
लिभिङ स्ट्यान्डर्ड पनि छैन होइन, अनि मलाई केही पनि छैन क्या होइन। अब के हुँदो रहेछ, मैले युथको मेन्टालिटी हेर्दै गएँ नि त, भोलिको दिनमा राम्रै पैसा कमाउनेहरू पनि विदेश गइरहेछन् नि त।
हो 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 हो।
पैसा कमाउन मात्र खोज्दैन रहेछ युथले, यो मेरो पर्सनल एक्सपिरियन्स मात्र हो।
Please please.
पैसा कमाउनु मात्र होइन, स्पेन्ड गर्ने ठाउँ पनि हुँदो रहेछ क्या होइन। अब यो अलिकति सरप्राइजिङ लाग्न सक्छ तपाईँलाई है, तर स्पेन्ड मैले कहाँ गर्ने, भोलिको दिनमा मैले राम्रो पैसा कमाएँ, म कहाँ पैसा कहाँ खर्च गर्नु क्या, कतिवटा रेस्टुरेन्ट गएर कति मिठो खानु होइन, क्यालोरी काउन्ट त म बिस्तारै गर्छु, मोटाउँदै जान्छु होइन, अनि भ्याकेसन जाँदा कहाँ जानु होइन, भ्याकेसन जान म रेडी भएँ होइन, बाटोहरू त्यस्तै छ होइन, भोलिको दिनमा मलाई गाडी किन्न मन लाग्छ नि त होइन, मैले गाडी किन्न पनि सक्दिनँ होइन, अब ल गाडी किन्ने पैसा नै भयो भने गाडी कुदाउने बाटो खै होइन, अनि यो स्पेन्ड गर्नलाई पनि ठाउँ रहेन रहेछ भन्ने कुरा म अहिले रियलाइज गर्दैछु क्या, कहाँ चाहिँ खर्च गर्ने होइन, कहाँ घुम्न जाने, घुम्न जाने ठाउँ पनि लिमिटेड छ। अनि धेरै कुराले गर्दाखेरि अनि उनीहरू लाइफस्टाइलहरू अलि राम्रो खोज्छन्। अब अहिले त झन् IT technology या युट्युब्सहरू, यो टिकटकहरू यस्तो छ कि हामीलाई बाहिरको दुनियाँले कस्तो एट्र्याक्ट गर्छ क्या। अनि एट the same time अहिले हाम्रो देशको कन्डिसन हेर्दाखेरि जुन हिसाबले हामीलाई रोक्न सकिरहेको छैन होइन, किनभने केही कुरा पनि ठिक छैन नि त होइन, न इकोनोमी मैले भनिहालेँ होइन, म ल भोलिको दिनमा मैले पैसा कमाएँ, म साथीसँग बसेर बियर खाऊँ न त भन्दाखेरि मसँग फ्रेन्ड सर्कल पनि छैन, अनि लाइफस्टाइल झन्झन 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 खच्किरहेछ क्या होइन। अनि यो probability of being a successful man झन् झन् घटिरहेछ क्या यहाँ होइन। जस्तै अब कसरी सक्सेसफुल हुने, एक त कम्पनीमा छिर्ने गाह्रो होइन, कम्पनीजहरू अलिकति अब त्यो हिसाबको पेमेन्टहरू गर्दैनन्, अनि लाइफस्टाइलहरू पनि चेक गरेर चाहिँ बिस्तारै बरु ह्या पैसा मात्र सबै थोक होइन रहेछ, I think लाइफस्टाइललाई पनि मैले हेर्नुपर्छ भनेर पनि यहाँबाट मान्छेहरू बाहिर निस्केको जस्तो लाग्न थाल्यो क्या मलाई।
है। जेनेरेसन नै ले नै त्यस्तो सोचिरहेको मैले अहिले तिमीसँग गर्दै जाँदाखेरि मेरो दिमागमा घुम्दै जाँदाखेरि हो त नि, पहिला मसँग मेरो साथीहरू, हामीसँग कति धेरै साथीहरू थियौँ, अहिले अब हामी धेरै कम भइसक्यौँ।
हजुर।
सो कमाएर ऊ गर्दाखेरि त where you spend man, like if you don't have friends होइन, if you don't have families around, if you don't have a community, त त्यो जति नै पैसा भए पनि त्यो पिस अफ माइन्ड, त्यो लाइफस्टाइल नै छैन नि है।
छैन। हजुर हजुर।
That's the bitter truth है। वाउ ब्रो।
अनि अब ल म अर्को पनि कुरा गर्छु। अब त्यो लाइफस्टाइलकै कुरा गर्दा धेरै इक्जाम्पल्सहरू लिन सकिन्छ क्या होइन। अब सबै थोकमा अब यो हामी स्यालेरी र हाम्रो लाइफस्टाइल या यो स्यालेरी र एक्सपेन्डिचरको प्यारिटी चेक गर्ने भए होइन, स्यालेरी एकदम कम होइन, अनि जे कुरा पनि महँगाई होइन। मैले अब ल म एउटा IT engineer हो, नेपाली कम्पनीमा काम गर्ने होइन, मलाई एउटा मोनिटर किन्न पनि सोच्नुपर्ने अवस्था आयो भने त त्यो त मेक सेन्स गरेन नि त होइन। एक त स्पेन्ड गर्ने ठाउँ त छैन, ल मैले कमाएँ। अर्को अब यो अलिकति त्यो लेभलसम्म पैसा कमाउन नसक्नु भएको युवाहरू होइन, उहाँहरूले अब एउटा कुरा एउटा जुत्ता किन्न सोच्नुपर्ने एउटा राम्रो कम्पनीमा काम गरेर होइन, अब त्यस्तो अवस्था नहोला, तर त्यस्तो प्लानिङहरू गर्न थाल्नु परेपछि चाहिँ अनि ए यहाँ त नहुने रहेछ जस्तो पनि मेन्टालिटीमा हिट गर्छ कि होइन। धेरै कुरा छ, अब यो कतिवटा कुरा गर्ने, अहिले प्रोटेस्ट पनि त्यस्तै भइरहेछ होइन।
है, सही हो, सही हो।
प्रोटेस्ट अनि सबैजनालाई त यस्तो प्रोटेस्टहरूमा पर्न मन लाग्दैन होइन, कसैलाई त आनन्दले बाँचौँ यहाँ।
छोडेर जाऊँ आ बाल हो भने जस्तो है।
अनि उनीहरू अब कतिवटा त सानैदेखि यस्तै देख्ने पनि छन् नि त होइन, सानैदेखि देशको अवस्था यस्तो छ भनेर उनीहरूले दुःख मान्ने मान्छेहरू पनि धेरै छन्, अनि सानैदेखि प्रिप्लान गरेर जाने पनि धेरै होलान्। सो धेरै कुराहरू छ यहाँ ब्रेन ड्रेन हुन चाहिँ भनौँ न।
सही हो। ल, यो यही कुरालाई लिएर मैले अविरल लाई जोडिहालेँ।
हजुर
तपाईँले अस्ति भर्खर नेपालमा भएको जुन जेनजी लेड क्रान्ति थियो, एउटा डिजिटल क्रान्ति भन्छु म चाहिँ अब मेरो पर्सपेक्टिभमा होइन, how do you take that, like कसरी भयो, किन भयो, राम्रो थियो नराम्रो थियो, how do you take it?
हजुर हजुर। त्यस्तो बिजार सिनारियो त मैले अब कहिले देखिनँ है।
हजुर।
अब हुनु त्यो जे भयो त्यो त नहुनु नै राम्रो थियो होइन। प्रोटेस्ट त चाहिएको थियो, तर जुन लेभलको युवाहरू बित्नुभयो त्यसले गर्दाखेरि त मलाई एकदमै नराम्रो लाग्यो होइन। अब त्यस्तो कसरी हुनसक्छ होइन, त्यत्रो मान्छेमा मान्छेहरू त्यत्रो युवाहरू कसरी बिते होइन, त्यसको अब कसरी चाहिँ त्यस्तो हुन सक्यो क्या, त्यस्तो इन्सिडेन्ट्सहरू त रियरली भेटिन्छ नि त। अनि त्यो कुराले चाहिँ त्यो चिजहरू अहिले सम्झिँदा पनि खासै दिमागले प्रोसेसै गर्दैन क्या, किनभने त्यस्तो हुँदैन क्या। कसरी अब बाहिर कसरी युथले कसरी प्रोटेस्टमा गर्दाखेरि त्यो कसरी भयो त्यो कुराहरू, I'm so speechless. मलाई यो कसैले सोध्यो भने पनि मलाई जवाफै छैन क्या। हुनुपर्ने थियो होइन, प्रोटेस्ट हुनुपर्ने थियो, तर जुन लेभलको भयो त्योले चाहिँ अलिकति राम्रो गरेन।
प्रोटेस्ट हुनुपर्ने थियो,
त्यस्तो अब अवस्था त त्यस्तैमा पुगिहाल्यो, तर नहुनुपर्ने कुरा थियो, भइहाल्यो।
है।
हजुर।
धेरैजना भाइहरू शहीद हुनुभयो अनि देशकै लागि शहीद हुनुभएको होला।
हजुर हजुर, त्यस्तै सोचौँ।
राज्यले जे होस् मार्यो होइन, त्यो एउटा हुन्छ नि देशको कर्णधारहरू, देशको भविष्य।
हजुर हजुर।
त्यसलाई हेर्दाखेरि तपाईँलाई त्यो जुन सिन भयो, प्रोटेस्ट चाहिएको थियो, सिन भयो। अब यो सिनले गर्दाखेरि भोलिको अर्को जेनेरेसन जो बाहिर छ होइन, जुन जेनेरेसन छ नि, जेनजी लेड भए पनि त्योभन्दा माथिको जेनेरेसन, त्योभन्दा तलको जेनेरेसनलाई कस्तो इम्प्याक्ट पार्ला? राज्यसँग सधैँ डराउने खालको हुन्छ कि भोलि राज्यले हामीले बोल्यो भने मार्छ भन्ने हिसाबले देश छोडेर जानुपर्छ भन्ने एउटा माइन्डसेट डेभलप हुन्छ कि के जस्तो लाग्छ तपाईँलाई, as being a tech entrepreneur or principal software engineer होइन, तपाईँलाई के लाग्छ यो कस्तो के होला?
हजुर।
अब पिपलको पर्सपेक्सन तपाईँको जस्तो you are a software developer होइन, you earn pretty good, like what do you expect from the government?
हजुर। अब गभर्मेन्टबाट त यतिसम्म हाम्रो सोच सानो भइसक्यो, हाम्रो एक्सपेक्टेसन यति लोवर भइसक्यो कि अहिलेको कन्डिसनमा स्टेबिलिटी मात्र भए पनि इनफ हुन्छ जस्तो भइसक्यो क्या। फर्गेट अबाउट our secondary इच्छाहरू होइन, सबैलाई बिर्सिदिउँ होइन। गभर्मेन्टबाट त अब यतिसम्म भइसक्यो कि हामी अब युवाहरूलाई त एक्सपेक्टेसन्स खासै नहोला, त्यही भएर यत्रो इन्टरिम गभर्मेन्ट्सहरू ल्याएर के आशा बोकेर के गर्छन् भनेर लिएर आएको। Let's expect something good is going to happen होइन, भोलिको दिनमा राम्रै होस् होइन। यो नोसन त अभियसली राम्रो गएको छैन होइन, भोलिको दिनमा त ला यस्तै रहेछ। हाम्रो युवाको मात्र नोसन होइन, प्यारेन्ट्सहरूको पनि त नोसन बिग्रियो होला होइन। त्यति छोराछोरी गए, भोलिको दिनमा मेरो छोरो पनि फुत्त घरबाट भागेर भोलि फेरि त्यस्तै प्रोटेस्ट हुँदा फुत्त घरबाट भागेर बा त्यस्तै न्युज सुन्नुपर्छ कि यहाँ यस्तै हो, हाम्रो त लाइफ बिग्रियो बिग्रियो, मेरो छोराछोरीको लाइफ बिग्रिन दिन्न भनेर प्यारेन्ट्सहरूबाटै पनि अब बाहिर पठाउने खालको दिमागमा कुराहरू आइसक्यो कि होइन। युथहरू आफै पनि ल यत्रो गर्दाखेरि पनि चेन्जेस आउँदैन भने होइन, हामी जस्तो सानो उमेरको मान्छेहरू यत्रो प्रोटेस्ट गर्छौँ तर पनि यिनीहरूले रेस्पोन्सिबिलिटी लिँदैनन्, अकाउन्टेबिलिटी लिँदैनन् भने यहाँ बसेर के काम होइन। एकचोटि त फाइट गरेको हो नि त, अभियसली जो जसले फाइट गर्नुभयो होइन, बाहिरै जाने मनसाय भएको मान्छेले पनि why not, let's try once, एकचोटि चाहिँ चेन्जेस आउँछ कि भन्दाखेरि
त्यो नेपाल बस्नकै लागि थियो जस्तो लाग्दैन तपाईँलाई त्यो फाइट है?
अभियसली थियो नि। त्यत्तिकै उनीहरूले त्यत्रो गोली पनि चलिरहेछ, गोली चल्दा चल्दै पनि अगाडि बढिराख्नु भएको छ। फर्स्ट डेको कुरा गरेँ है, सेकेन्ड डे त मैले त्यत्रो गर्न सकिनँ होइन।
होइन, second day it's different raise होइन।
फर्स्ट डेमा त्यत्रो गरेर स्कुल ड्रेसमै पनि त्यत्रो गरेर होइन, अब त्यो उनीहरूले कसरी कम्युनिकेट गरे होइन, एक्लै त्यत्रो मान्छेहरू, यत्रो युवाहरू माइती घर आएर होइन, ठाउँ ठाउँमा डिफ्रेन्ट प्लेसेसहरूमा आएर गर्नु त अभियसली देशको माया लागेरै हो नि त होइन। अनि त्यसको रिजल्ट्स, त्यसको आउटकम चाहिँ फ्रुटफुल हुँदैन भने त्यसले अभियसली राम्रो नोसन चाहिँ दिइरहेको छैन।
सो अविरल, बिङ पर्सनल, नेपाल बसिरहनु भएको छ, विदेश जाने माइन्डसेट छ, बनाउनु भएको छ, केही सोच्नु भएको छ?
हजुर। हजुर। विदेश जाने माइन्डसेट चाहिँ फिलहालको लागि छैन होइन। अब किनभने विदेश जाने माइन्डसेट चाहिँ उमेर अनुसार पनि चेन्ज हुँदो रहेछ होइन। म त्यस्तो बुढो त होइन, भर्खर 30 पुगेँ, तर मान्छेलाई 30 भन्दाखेरि अब अलिकति माथि नै हो, एक दुई वर्षले गर्दा म अलिकति अब I'm 30।
अलिकति जेनजी भन्दा अलिकति माथि जेनेरेसन अलिकति थोरै।
अनि यो उमेरमा चाहिँ क्यालकुलेटिभ रिस्क लिनुपर्छ मान्छेले होइन। जस्तै अब म 12 सकेर जाँदाखेरि केही हुँदैन थियो होइन, म जहाँ गएर काम गर्दा पनि हुन्थ्यो होइन, मसँग अलिकति पैसाले पनि मलाई पुग्थ्यो ओर्थ्यो होइन। अनि भोलिको दिनमा अब ल ब्याचलर्स पछि जाँदाखेरि नि एउटा डिग्री त छ हातमा भन्ने हुन्थ्यो होइन। त्यही हिसाबले अहिलेसम्म जब नगरेको मान्छे भनेर त्यस्तो खालको रिस्क। अब यो उमेरमा सबै थोक भइसकेपछि होइन, घर आमा बाउलाई पाल्न थालेपछि, छोराछोरी या बुढाबुढीहरूलाई पाल्न थालेपछि चाहिँ मैले अब अलिकति क्यालकुलेटिभ हिसाबमा जानुपर्छ। अहिलेसम्म ठिक छ होइन, अहिलेसम्म so far the way I'm earning अहिलेसम्म बाँचिरहेको छु होइन। तर भोलिको दिनमा अब हामी पनि आशावादी भएरै बसिरहेको हो नि त होइन। म जस्तो मान्छे पनि होइन, अब इन्टरिम गभर्मेन्ट या अलि राम्रै ठाउँमा जो जो पुग्नु भएको छ उहाँहरूले के राम्रो गर्नु होला, बिस्तारै चेन्जेस आउला भनेरै बसेको हो नि त होइन। त्यही भएर अब अहिलेसम्मको लागि चाहिँ त्यस्तो विदेश नै भनेर क्रेजी होइन, आजको भोलि नै जानुपर्छ भनेर चाहिँ सोचेको छैन। तर what if यस्तै सिनारियो रहेछ भने सोच्न बाध्य चाहिँ हुन सकिन्छ हाम्रो, किनभने अब हामीले पनि बिस्तारै लाइफस्टाइल खोज्छौँ होइन। अब It's time, अब मेरो मेन्टालिटी चाहिँ कस्तो हुनु पऱ्यो होइन, एज अ मिलेनियल होइन, एन्ड अफ the मिलेनियलको चाहिँ कस्तो हुनु पऱ्यो भन्दाखेरि, ल मैले इभेन्चुली मेरो छोराछोरी भोलिको दिनमा भएपछि मैले त उनीहरूलाई पठाउनै पर्छ
हो हो हो। किन, why do you think like पठाउनै पर्छ?
होइन भनेको क्या। यस्तै यस्तै स्थिति भयो भने त मैले अभियसली पठाउनै पर्छ नि त होइन। म पनि त कुनै दिन पेरेन्ट्स हुन्छु, मलाई अहिलेसम्म पेरेन्ट भएको त मलाई थाहा छैन, मेरो अनुभव छैन। तर यस्तै स्थिति भएर कहिले चेन्ज नआउने जस्तो खालको भिजन मैले देखेँ भने त instead of sending my children म आफै गएर फर्स्ट जेनेरेसन अर्को कन्ट्रीमा भएर बाँचेर त्यहाँ सर्भाइभ भएर मैले त अब उनीहरूको लागि सोच्न थाल्नुपर्ने अवस्था हुन्छ नि त। अब म त्यो त्यतातिर गइसकेँ क्या। अब म भनेको सेकेन्ड्री जस्तो होइन, अब म आमा बाउको बिचमा छु, अब आमा बाउ छोडेर जान मिल्दैन। हाम्रो यो युथ एकदम डिफिकल्ट सिचुएसनमा जाँदैछ क्या होइन। अब छोडौँ, बाबुआमा छन्, अब सबैजना यता छ होइन, साथीभाइहरू नभए पनि एटलिस्ट फ्यामिली छ, होम छ। अनि ल भोलिको दिनमा बिहे भएर बच्चा बच्ची भयो भने अनि यही कन्डिसन भयो भने बच्चा बच्ची अर्कोतिर छन् क्या होइन त होइन। I hope I'm making sense होइन। अनि instead of just sending my children,
Yes. I felt that क्या अहिले मोमेन्टमा।
exactly, अनि instead of sending my children to different countries, why not I go there होइन, स्टे, मेरो पनि लाइफस्टाइल चेन्ज हुन्छ, एट the same time मेरो फ्युचरको पनि जेनेरेसनको या प्रोजेनीहरूको पनि लाइफ राम्रो हुन्छ भने okay, I'm willing to do that. तर त्यस्तो सिचुएसन नआओस् होइन। हामी एकदम होपफुल हुनुपर्छ अहिलेको कन्डिसनमा। हाम्रो चाहिँ अब एउटा प्रोग्रामिङमा कन्सेप्ट छ क्या होइन, जहिले पनि प्रोग्रामिङमा चाहिँ अल्गोरिदमहरू बिल्ड गर्दा वर्स्ट केस सिनारियो भनेर हामी सोध्छौँ होइन। हाम्रो मेन्टालिटी यतिसम्म बिग्रिसक्यो कि हामी आजकल केही कुरामा पनि होपफुल हुँदैनौँ होइन। यो फर्स्ट मुभमेन्ट हो हामी होपफुल हुने होइन। त्यही भएर अब धेरै जेन्जीहरू शहीद हुनुभयो, धेरैले आशा गरेको छ गभर्मेन्टहरूबाट केही हुन्छ भनेर। Let's hope त्यस्तो स्थिति नआओस् होइन।
है,
काठमाडौँ भ्याली ट्रान्जिट जस्तो भइसक्यो दाइ है, विदेश जाने ट्रान्जिट क्या।
विदेश जाने ट्रान्जिट है, so sad.
You come to Kathmandu होइन, you stay here for like 2 to 3 years and then you're gone from this country क्या। सो त्यस्तो खालको कल्चर भइसक्यो नि त। काठमाडौँ is just ठुलो ट्रान्जिट जस्तो भइसक्यो क्या, आउने सर्टेन टाइम बस्ने, भाडा लिने, अनि त्यस पछाडि I'm gone. अनि बाहिरबाट छोराछोरीले पैसा पठाएपछि घरहरू बनाउने होइन, विदाउट एनी प्लानिङ। त्यसले गर्दाखेरि population like 1/3 of population त काठमाडौँ भ्यालीमै होला, अर इभन मेबी मोर क्या।
होला होला, मोर मोर मोर
अनि एउटा हजुरको इत्रु झिटीकुटी होइन, बाटो खाली भएको दिन काठमाडौँ घुम्ने हो भने त एक दिन पनि लाग्दैन नि त घुम्न।
लाग्दैन लाग्दैन।
अनि त्यस्तो ठाउँमा यति धेरै मान्छे आएर बस्छन् भने अनि के हुन्छ स्थिति होइन। अनि धेरै कुरा छन् अब, त्यही भएर we are hopeful. भएन भने अब बिस्तारै यो ब्रेन ड्रेन त रोकिँदैन, यो लाइफस्टाइलले यही हिसाबको भयो भने there is no way, there is no way, हामी केही गर्नै सक्दैनौँ होइन।
है,
नेपालमा फ्युचर होला होइन, तर त्यो फ्युचरको प्रोभाबिलिटी कति छ? 80%, 80% ए के अरे 20% होला राम्रो हुन्छ भन्ने। त्यसको सट्टा विदेश जान्छु 50-50% होला कि राम्रो हुन्छ कि नराम्रो।
किन नराम्रो हुन्छ?
अनि त्यो प्रोभाबिलिटी हेर्दा त अभियसली युथ बाहिरै जान्छ नि त।
अविरल 30 वर्षको हुनुभयो।
लगभग भएँ।
30 वर्षको, 30 वर्षको हुँदाखेरि अहिलेसम्म करप्सन फर्स्ट ह्यान्ड एक्सपिरियन्स गर्नुभएको छ?
मैले आफै दिएर कि लिएर कि?
एनिथिङ लाइक दिएर लिएर होइन, like corruption doesn't means like financially पनि करप्सन होइन नि त।
हजुर, हजुर।
तपाईँको काम नगरिदिनु होइन, तपाईँलाई दुःख दिनु, त्यसरी फर्स्ट ह्यान्ड एक्सपिरियन्स क्या, काहीँ त्यस्तो कुनै मोमेन्ट अफ लाइफमा
मैले चाहिँ त्यस्तो फिल गरेको छैन होइन। अब देख्न सुन्नमा त धेरै आइयो, तर छन् अब कहिलेकाहीँ त्यस्तो हुनसक्छ। अब कम्पनीमै हेर्दाखेरि नि प्रोजेक्ट ल्याउँदाखेरि अब अलिकति भित्रभित्रैबाट नि समथिङ ब्याड भएको कुरा मात्र सुन्ने, टेन्डर हाल्दाखेरि अलिकति मान्छे सान्छेसँग सुन्ने, तर मैले पर्सनल्ली चाहिँ त्यस्तो एक्सपिरियन्स चाहिँ छैन, सुनेको भरमा हो।
फर्स्ट ह्यान्ड एक्सपिरियन्स चाहिँ छैन।
तर
गभर्मेन्ट अफिसहरू, नेपालको गभर्मेन्ट अफिसहरू तपाईँ आफै जानुभएको छ कहिले?
गएको छु लाइसेन्सहरू त्यस्तो सुनेको छैन म त्यस्तो।
त्यहाँ कुनै त्यस्तो लाइसेन्स पनि सजिलै भयो सबै कुराहरू।
लाइसेन्स त भएको छ, अहिलेसम्म कार्ड आएको छैन, 2 वर्ष भयो होइन अब मैले लिएको।
त्यसले भित्र ब्याक अफ your head त्यो पार्ट कुनै ठाउँमा चाहिँ गएर त्यस्तो हानेको छ त्यो लाइसेन्स 2 वर्षसम्म पनि नआउँदाखेरि?
अभियसली हुन्छ नि होइन। अब त्यत्रो गरेर ल गाडीको लाइसेन्स भनेर आएको, अब एउटा चिट दिएको छ होइन, चिटमा हेर्दै त्यो सबै उडिसक्यो, मेरो नाम साम त्यहाँ केही पनि छैन, just a green slip at this point of time है। अनि अर्को हेर्नुपर्दा अब नागरिक एपमा पनि अहिले सर्टेन टाइमको लागि चाहिँ त्यो ड्राइभिङ लाइसेन्सको हटाएको भन्ने सुनेको थिएँ होइन। अनि त्यो अलिकति हुन्छ, त्यो चाहिने कुरा हो नि त। अब भोलिको दिनमा अब तुरुन्तै विदेश जानेलाई चाहिँ दिने रे होइन, त्यस्तो खालको कल्चर थियो। अहिले त के छ मलाई थाहा छैन यातायातको, तर अब तुरुन्तै विदेश जान भिजिट गर्नेलाई दिन सक्ने होइन, यहाँ बसेकोलाई चाहिँ 2-3 वर्षको कुराउने, त्यो के खालको सिस्टम हो मैले बुझेकै छैन।
हो हो।
प्रिन्टिङ प्रेस खोलेको त नेपालमा धेरै अगाडि हो होइन, राणाकै बेलाको खोलेको हो प्रिन्टिङ प्रेस।
हो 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 हो।
त्यो प्रिन्टिङ प्रेसको इस्यु अहिलेसम्म नेपालमा छ होइन। स्मार्ट लाइसेन्स भनेका छन्, एउटा चिप हो नि त होइन।
हो हो हो।
यही कुराले गर्दाखेरि अघि आइटीको कुरा गरिहाल्नु, म त आइटीको मान्छे पनि हो होइन। अब कि उनीहरूले किन्नै नसकेको हो त्यो म विश्वास गर्दिनँ। एउटा प्रिन्टिङ मेसिन, चिप हालेको प्रिन्टिङ मेसिन 2-4वटा एक्स्ट्रा थप्दाखेरि चाहिँ त्यस्तो इस्यु हुनु नपर्ने हो होइन। तर this doesn't make sense. 2 वर्षसम्म लाइसेन्स नआउनु भनेको त लाजै मर्दो कुरा हो कि।
नागरिकता बनाउन आफै जानुभयो बाबासँग?
बाबासँग गएँ, सजिलैसँग भएन, ठ्याक्कै कुरा याद दिलाउनु भयो।
सजिलैसँग भयो?
त्यहाँ भित्रभित्र छिर्नु भएको थियो मान्छेहरू, अनि यता मेरो बुवा बाहिरबाट पड्केको रिस अलि मलाई अहिले याद आयो त्यो कुराहरू। त्यस्तो इस्युजहरू चाहिँ भएको थियो त्यो बेला। तर that was long back, म कति 16 वर्षको थिएँ होला। So it was around early 2010s भनौँ न, त्यो बेलाको कुरा हो यो चाहिँ।
बिर्सिन्छ, बिर्सिसक्नु भयो।
बिर्सिने त्यो सिनारियो ठ्याक्कै याद छ, अलिक मेमोरी कडै भएको मान्छे हो म होइन, तर सिनारियो छ, तर ठ्याक्कै नागरिकता बनेको बेला चाहिँ टाइम थाहा छैन। त्यो अलिअलि भिजनहरू चाहिँ छ मलाई, त्यस्तो फिल भएको त्यो बेला।
जस त्यहाँ प्रब्लम चाहिँ भएको थियो।
प्रब्लम्स भएको, मान्छेहरू लाइनमा कति बेर कुर्ने, अनि त्यस पछाडि त्यो जसले टाइप गर्छ त्यो टाइप गर्ने मान्छे टाइममा नआइदिने, त्यस्तो चाहिँ देखेँ मैले त्यो बेलैदेखि फोकस भएको।
अहिले रिसेन्टली लाइक लास्ट तपाईँ गभर्मेन्ट अफिस जानुभएको नेपालमा कहिले थियो?
अब टियु कार्यालय गएको थिएँ म। मेरो
How was your experience please?
पहिला जाँदाखेरि त उत्पातै भएको थियो होइन। अब यसपालि people were less in number, म अलिकति त्यो ट्रान्सक्रिप्टहरू निस्किने बेला पनि गएको होइन, दिदीको भिनाजुको त्यो पेपर अटेस्ट गर्न गएको थिएँ क्या, उता बाहिर पठाउनु पर्ने थियो। त्यो बेला जाँदाखेरि जस पहिलाको भन्दा सिग्निफिकेन्टली टाइम चाहिँ रिड्युस भयो मेरो यसपालि।
Oh nice.
तर पनि एउटा एटेस्ट गर्नलाई मलाई 7-8वटा कोठा किन धाउनु परेको मैले बुझेको छैन होइन। अब त्यहाँ जानुपर्ने, यहाँ पछाडि कहाँ जानुपर्ने भनेर बिचबिचमा मैले सोधपुछ गर्ने होइन। अब पहिलाको हेरिकन त अहिले धेरै राम्रो हो, पहिला त पुरै केओटिक थियो। अब I don't know because मान्छेहरू कम थियो कि के, तर अलिकति सजिलो भयो पहिलाको भन्दा। त्यो ठ्याक्कै त्यो जो त्यहाँ बस्नुहुन्छ नि सोधपुछमा, उहाँ पनि अलिकति सजिलो भएर होला मलाई त्यस्तो इस्यु भएन। तर पनि जस्ट एउटा पेपर अटेस्ट गर्नलाई पनि 7-8वटा कोठा जान चाहिँ it didn't make sense for me त्यो बेला पनि।
है।
त्यसमा हामी अझै पछाडि नै छौँ, त्यो एकदम म्यानुअल काम भयो क्या। अब म त IT फिल्डको मान्छे परेँ, मलाई त्यस्तो कुरा देखेकै अलिकति त्यो हानिहाल्छ त्यो अलिकति।
हानिहाल्छ है। अपार्ट फ्रम this होइन, सो यो family, you married?
Yes, Recently married, वैशाखमा बिहे भएको थियो, 6-7 महिना भयो।
Nice.
हजुर।
सही हो, सही हो। अनि परिवारमा को को हुनुहुन्छ?
परिवारमा अहिले घरमा म, मम्मी, बाबा अनि मेरो वाइफ,
भने nuclear family.
Nuclear family.
Nuclear family. You belong here in Kathmandu or your parents migrated?
म त अब यहीँबाट हो, Born and raised कोटेश्वरमा born and raised हो।
Okay.
हालसालै चाहिँ अहिले हामी 2014मा माइग्रेट भएर भक्तपुर गयौँ। तर बुवाहरूको पुर्ख्यौली हेर्दै जाँदाखेरि तेह्रथुमबाट झापा, अनि झापामा अझै पनि हुनुहुन्छ मेरो सबै फ्यामिली ओरिजिन्सहरू ती हुनुहुन्छ, तर बुवा चाहिँ माइग्रेट गर्नुभयो काठमाडौँमा। सो त्यो भयो, अनि हामी यतै।
म अविरलसँग अलिक धेरै लामो समयदेखि चिनजान पनि भएको भएर अविरलको बाबाको कुरा पनि गरौँ है।
हजुर
यो फादर is a director होइन त, एक्टर डिरेक्टर होइन, लय सङ्ग्रौला है।
हजुर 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 लय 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 हजुर हजुर हजुर
वाउ, गुड गाई। त्यो अलिकति भनिदिनुहोस् न बाबाको बारेमा, लाइक how मलाई चाहिँ एकदम इन्फ्लुएन्स गर्नुभएको छ तपाईँको बाबाको त्यो एउटा सिरियल जुन देवी भन्ने सिरियलले होइन।
हजुर।
सो
त्यो हजुर, त्यो बेला मैले पनि अब जहिले पनि ग्रान्टेडमा लिएँ बुवाको काम होइन, किनभने म सानै थिएँ। अनि त्यो सानो हुँदाखेरि अब सुटिङ सुटिङ ह्यान थ्यान त्यो मैले कहिले लिइनँ। तर जब त्यो सिनारियो हेर्दै गएँ, देवीकै कुरा गरौँ होइन, त्यो बेला त्यस्तो बेला गाउँघरमा गएर जनचेतनाको सिरियलहरू बनाउनु, I think my dad did a great job
होइन, धेरै धेरै नै मान्छेले हेर्नुभएको। अब त नयाँ जेनेरेसन्सहरूले बिर्सिँदै जानुभयो यो कुराहरू होइन। तर देवी सिरियल, चेतना होइन, काठमाडौँ पनि बनाउनु भयो होला, जीवन चक्र पनि बनाउनु भयो, अनि नेपाल टेलिभिजनमा पनि राम्रै थियो, डिजिएम भएर रिटायरमेन्ट लिनुभएको पहिल्यै।
है।
सो या त्यस्तै छ मेरो बुवाको ब्याकग्राउन्ड।
सो उहाँको कुनै कामले चाहिँ तपाईँलाई त्यस्तो इन्फ्लुएन्स चाहिँ गरेन कि के हो कि ग्रान्टेडै भयो है, नजिकको तीर्थ हेला भने जस्तो भयो कि?
अब मलाई खै त्यो ग्रान्टेड नै भयो त्यो। फिल्म लाइनमा चाहिँ छिर्छ होला भनेर सबैजनाले भन्नुहुन्थ्यो होइन, तर
हिरो जस्तो पनि छ नि भाइ, होइन?
अब त्यतिसम्म चाहिँ भन्दिनँ म, तर त्यो फिल्डमा कहिले इन्ट्रेस्ट लागेन कि अब सानैदेखि यति भिजियो कि होइन। अब त्यो सुटिङ क्यामेराज होइन, अल अराउन्ड, त्यस पछाडि बुवाको रस, एउटा फिक्स टाइम हुँदैन होइन, कहिले आउने कहिले जाने थाहा हुँदैन।
हो।
अनि प्लस त्यो खासै त्यो फिल्म लाइन मलाई त्यति मलाई पचेन क्या होइन। मलाई चाहिँ अब म सानैदेखि कम्प्युटरमा एकदम मलाई मजा लाग्ने क्या, कम्प्युटर अनेक काम गर्ने हो भने, अनि इभेन्चुली यही कुरामा चाहिँ म गरौँ। प्लस अब आफ्नै स्क्रचदेखि सुरु गर्दाको रमाइलो पनि छुट्टै हुँदो रहेछ। अब टोटल्ली बुवा र मेरो के फिल्डको काम पनि मिल्दैन। अनि बिस्तारै 48 लज अफ पावर भन्ने बुकमा कुन ल थियो, के अरे कोही मान्छेको चाहिँ सुको अन्डरमा काम नगर्नु होइन, if your dad has already done something होइन, त्यो पाथ चाहिँ चुज नगर्नु भन्ने कुरा पनि पछि लेखिएको रहेछ।
मिल्दैन, मिल्दैन।
Thankfully I did that. म त्यो फिल्डमा भएको भए खासै राम्रो पनि काम गर्दिनँ थिएँ होला। अब I don't know होइन, त्यो सिनारियो त मैले कहिले फेस गरिनँ।
सो तपाईँको बाबाको जुन लेगेसी छ नि, एउटा सोसियल अवेरनेस खालको ऊ बनाउने लेगेसी, लाइक तपाईँले टेकसँग जोडेर फ्युचरमा चाहिँ I know that नेपालको आजको दिनसम्म पनि जुन बेला देवी बनिएको थियो, जुन बेला चेतना सिरियल बनिएको थियो, आजको सिचुएसन पनि I can relate like it's similar.
हजुर। हजुर।
The foundation of a country, a community चाहिँ it's weak होइन, सोसियल्ली, इकोनोमिकली, अब कल्चरल्ली होइन, traditionally we got so many things going around. तपाईँलाई त्यो टेक र त्यो कुरालाई चाहिँ जोडेर एउटा बाबाको लेगेसीलाई चाहिँ केही गर्छु भन्ने सोच चाहिँ कहिले पनि आउँदैन? Like don't you think in that perspective?
अब बुवाको टोटली फिल्म लाइनमा भयो होइन, अब त्यो जनचेतनाको पनि हो होइन, बुवाले अब धेरै काम गर्नुभयो त्यसमा।
हो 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 हो।
अभियसली केही काम गर्दाखेरि सोसाइटीको लागि प्रोभाइड गर्नु त धेरै राम्रो हो होइन। अब म यो लेभलमा आएर अब कसैलाई त्यो जनचेतना दिने खालको कुराहरू त म गर्न सक्दिनँ, किनभने मैले अहिले के कुरा रियलाइज गरिरहेको छु भन्दा मान्छेलाई एजुकेट गर्नु जस्तो गाह्रो कुरा केही पनि होइन क्या। एजुकेट है, मैले चाहिँ उनीहरूलाई डिग्री प्रोभाइड गर्ने भन्दा नि एजुकेट क्या। त्यो एजुकेट भन्ने कुरा चाहिँ हजुरको पुरै दिमागै होइन, ब्रेन वास भनेको होइन। एजुकेट भन्नाले चाहिँ अब कस्तो पुरै दिमागको डिरेक्सनै चेन्ज गर्ने हो नि त होइन। अब अहिलेको सिनेरियो हेर्दाखेरि
लाइक टेकमा भन्दाखेरि सोसल इन्जिनियरिङ जस्तै खालको।
सिएसआर कम्युनिटी के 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 पनि भन्छन्, I don't know, मैले त्यतातिर यत्रो कहिले सोचिनँ होइन। तर एजुकेट गराउनलाई एकदमै गाह्रो कुरा रहेछ क्या। अनि मैले त्यतातिर अहिले सोचेकै छैन।
है।
अब जस्तै हाम्रैमा पनि कति थोक अब एजुकेसनहरू पुगेको छैन होइन, जनचेतनाहरू कति कुरा बुझेको छैनौँ हामीले। अब मै पनि अब बिस्तारै बिस्तारै के रहेछ त संविधान भन्ने कुराहरू बुझ्दैछु। अनि त्यो कुरा गर्न अलिकति डिफिकल्ट लाग्यो मलाई, तर मैले त्यो कुरा चाहिँ कहिले सोचेको थिइनँ। मलाई हजुरले फसाउनु भयो जस्तो लाग्यो। म एकचोटि सोचेर एकचोटि if I can do होइन, why not होइन, लेगेसी मेन्टेन गरिदिनु त सधैँ राम्रो कुरा हो, तर त्यसमा सोच्न बाध्य भएँ म अहिले। हजुर हजुर हजुर,
सही सही। पोलिटिक्स, पोलिटिक्सले कतिको असर गर्छ सबै मान्छेलाई? लाइक
गर्छ होइन। पोलिटिक्स भन्ने त अब सानो हुँदाखेरि हामी जहिले एउटा सेन्टेन्स भन्थ्यौँ, सानै थियौँ, politics is a bad game भन्थ्यौँ क्या।
डर्टी गेम
हजुरले अटोहरू भर्नुभयो कि भएन, हजुरको पालामा पनि थियो होला। अनि politics is a bad game, politics is a dirty game.
थियो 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 थियो।
तर धेरै नै पावरफुल चिज रहेछ पोलिटिक्स भन्ने कुरा। धेरै कुरा बुझेको हुँदैन रहेछ। अहिलेको जमानामा झन् पोलिटिक्स गर्न कति गाह्रो होइन। अहिले त सानो कुराले गर्दाखेरि पनि कत्रो इस्युजहरू हुन्छ होइन। हामी येल्लो जर्नलिजमहरू हेर्छौँ, मिडियाहरू पनि अलिकति नराम्रो नराम्रो कुरा, मसलाहरू एकदम मनपर्छ नि त मान्छेहरूलाई, अनि मसलाहरू खालको न्युजहरू बनाइदिने। सो पोलिटिक्स चाहिने भन्दाखेरि त अब yeah it's really important. अब पोलिटिक्स राम्रो हो कि नराम्रोमा त अभियसली हामी न्युट्रलै बस्नुपर्छ। हामी न्युट्रल, अब कुनै पनि पोलिटिकल पार्टीसँग आबद्ध नभइकन हामीले चाहिँ अब as a common man neutral भएर सोच्यौँ होइन, एउटा बिचमा बसेर सोच्यौँ भने सजिलो हुन्छ क्या। यो मान्छेले सबै मान्छेबाट राम्रो राम्रो कामहरू या सोचाइहरू लिँदा भयो नि त।
कुनै कुरामा चाहिँ हामी ल टोटली हाम्रो आइडियोलोजी चाहिँ एउटा कुनै पोलिटिकल पार्टी या पोलिटिकल इन्स्टेन्सको लागि छ भने हामी कस्तो थट प्रोसेस सोच्नै नसक्दो रहेछौँ क्या। सो मैले भन्न खोजेको चाहिँ अब एउटा पार्टीमा आबद्ध भएँ, त्यो पार्टीको सर्टेन एजेन्डाहरू हुन्छ अनि त्यो पार्टीलाई चाहिँ अब नराम्रो काम गर्दा पनि सपोर्ट नै गर्नुपर्ने, किनभने मेरो अब इज्जत मैले यति दिइसकेँ, म यति फुटु कराइसकेँ त्यो कुरामा कि मैले ब्याकअफ गर्नै मिल्दैन क्या, होइन। अनि राम्रो कुरा कसैले गर्यो भने पनि नचाही नचाही पनि हामी उसको अगेन्स्टमा भन्नुपर्ने भने त्यो कुराहरूले चाहिँ अलिकति पोलिटिक्स भन्ने कुरा अलिकति क्रिटिकल नै रहेछ भन्ने कुरा बुझिँदैछ।
Are you engaged in any political parties in Nepal?
छैन।
छैन। You interested in politics? अघि संविधानको कुरा गर्नु पनि भयो।
हजुर, पोलिटिक्स, हजुर, पोलिटिक्स कलेज लाइफमा थिएँ होइन, इन्जिनियरिङ कलेजबाट आएको, त्यस्तो पोलिटिक्सहरू गर्ने थिएँ।
होइन, प्लिज।
कतै कतै यसो फ्री फुड्सहरू पाइन्छ कि भनेर नि कतै कतै गइयो कहिलेकाहीँ, तर त्यस्तो आबद्ध कहिले भइएन। अब त्यहाँ आबद्ध भएको भए पढाइमा पनि अब अलिकति असर पर्थ्यो होला। मैले अब यो भनेको होइन कि नेताहरू जो युवा नेताहरू हुनुहुन्छ उहाँहरूले चाहिँ पोलिटिक्समा लागेर पढाइ बिगार्नुहुन्छ भनेको चाहिँ कदापि होइन, तर मेरो मेन्टालिटी, म जस्तो मान्छे थिएँ, एउटा कुरामा लागेपछि लागेको लागे गर्ने मान्छे, त्यता लागेको भए यतापट्टि म टाइम दिन सक्दिनँ थिएँ होला। तर हालसालै अब यो जुन हिसाबमा चाहिँ यो हाम्रो जेनजिजहरूको मुभमेन्ट छ, युवाहरूको मुभमेन्ट छ होइन, त्यसको लागि त पोलिटिक्समा इन्ट्रेस्ट राख्नै पर्छ, नचाहे पनि हामीले सपोर्टको लागि भए पनि होइन राख्नै पर्छ। के भइरहेछ ठिक र बेठिक छुट्याउन त सक्नु पर्यो। त्यसको लागि भने अब कम्प्लिटली अननोन भएर बस्न मिल्दैन। जबकि म जस्तो मान्छे अब देशमा अब अलिकति एज पुगिसकेको युवाहरूले झन् कसैले आएर सोध्यो भने ह्या मलाई यसको मतलब छैन होइन, जेसुकै गरून् भन्ने ठाउँ मलाई अब त्यो गर्नै मिल्दैन क्या मैले। सो इन्ट्रेस्ट हुनुपर्छ होइन, बिस्तारै कसैले एडभाइस लाग्यो, एडभाइस माग्यो भने मैले एडभाइस दिन सक्ने खालको एडभाइस दिन सक्नुपर्छ, सपोर्ट दिन सक्नुपर्छ होइन। भोलिको दिनमा के भइरहेछ होइन, कन्ट्रीको सिचुएसन कस्तो छ भनेर हामीले अब सिरियस हुने बेला भयो होइन। पहिलासम्म त्यस्तो थिइनँ म होइन, बुवा र मेरो धेरै झगडा पर्थ्यो होइन, जहिले पनि आउने ए यिनीहरू काम लाग्दैनन् भन्ने होर्ने भुटभुटिने, अनि त्यो फ्यामिलीमा बस्दा बस्दै पनि अलिकति फ्यामिलीको डिरेक्सनै चेन्ज हुने, अनि ए के कुरा गरिरह्यो जतिखेर नि यस्तै भन्थेँ म।
थिएन। ओके ओके।
तर अहिले चाहिँ बुवा र म बसेरै होइन त्यतिसम्मको चाहिँ अब भएको छ क्या सिचुएसन, अहिले के भइरहेछ कसो भइरहेछ भोलिको दिनमा के हुन्छ भनेर चाहिँ हामी सोच्न बाध्य भएको छौँ। सो पोलिटिक्समा अलिअलि अब बिस्तारै होइन छिरिँदैछ, संविधान भर्खर बुझ्दैछौँ हामी।
अघिसँगै संविधानको कुरा गर्नुभयो है।
हजुर हजुर
टेक अन्टरप्रिन्यर, टेक हुन्छ होइन, प्रिन्सिपल सफ्टवेयर इन्जिनियर।
हजुर हजुर।
तपाईँ दिनमा कति घन्टा मोबाइल चलाउनुहुन्छ? लाइक स्क्रिन टाइम तपाईँको कति जति हुन्छ?
स्क्रिन टाइम म्याक्सिमम् नै भयो क्या होइन। जस्तै अब झन् स्टार्टअप हो अहिले होइन, स्टार्टअपमा त अल अफ अ सडन काम आइहाल्छ, उठ्ने गर्ने, त्यसले गर्दा स्लिप पनि कहिलेकाहीँ बिग्रिन्छ। अनि मोबाइल पनि चलाइयो होइन, एक सौ फुर्सद भयो मोबाइल चलाइहाल्यो, हेरिहाल्यो, गेम त खासै खेल्दैन, तर त्यो खेल्दाखेरि पनि सुडोकुहरू जस्तो गेम खेल्ने, अनि त्यो सोच्दा सोच्दै धेरै टाइमहरू जाने।
लाइक कति कति घन्टा, 24 घन्टामा कति घन्टा तपाईँको स्क्रिन टाइम छ?
Screen time including my laptops could be like 12 to 14 hours.
Yes, everything. 12 to 14 hours. What is the source of information? तपाईँको सोर्स अफ इन्फर्मेसन होइन अबाउट your country, global के हो?
हजुर, म आजकल हेर्नु है, म भर्सक फेसबुकहरू अब मलाई चलाउनै मन लाग्न छोडेँ क्या। एक दिन यस्तो मेन्टली एक्जस्टेड भएँ म, 10 थरी कुरा आउँछ, के के आउँछ होइन, यताबाट यति, अनि त्यस पछाडि सबै थोकबाट यति इन्फर्मेसन आयो कि एक दिन एकदमै मेन्टली एक्जस्टेड भएँ होइन। काहीँ पनि गतिलो न्युज चाहिँ नआउने क्या होइन, मसला जस्तो बनाइदिने ओर्दिने, अनि त्यो सोर्स अफ ट्रुथले it didn't make sense होइन। राम्रै काम गर्दाखेरि पनि नराम्रो कामहरू भनिदिने मान्छेहरूको बारेमा। अनि टेन्डेन्सी के छ भन्दाखेरि अनि 4-5 वर्ष पुरानो कुराहरू ल्याएर पनि कसैलाई नराम्रो भनिदिने मान्छे त इभल्भ हुन्छ नि त होइन। 4-5 वर्ष अगाडिको म होइन र अहिलेको म हेर्दाखेरि म आफै पनि डिफ्रेन्ट छु के होइन। अनि मान्छेले त बिस्तारै इभल्भ हुँदै आउँछ नि त। अनि कोही मान्छेले ल देशको लागि राम्रो गर्दैछ भने पनि उसको बारेमा पुरानो कुरा ल्याएर यसले पहिला यस्तो गरेको थियो होइन, अनि यो अहिले नराम्रो होइन, भोलिको दिनमा म अब देशको लागि उठ्ने हो भने होइन, म अहिले कस्तो छु पनि त हेर्नु पऱ्यो। अलिकति इम्प्याक्ट गर्ला मेरो पुरानो बानी होइन, मेरो पुरानो क्यारेक्टरले इम्प्याक्ट पार्ला नि त होइन। तर मेरो फ्यामिली ब्याकग्राउन्ड ल सपोज अब मेरो बाबा कुनै पार्टीमा आबद्ध हुनुहुन्छ भने भोलि ए यो त त्यो फ्यामिलीको हो भनेर अब मेरो पुरै क्यारेक्टरमा उ त्यो गरिदिने। सो सोर्स अफ ट्रुथहरू त्यही हो, सोसियल मिडियाहरू नै हो, I mean source of information, तर सोर्स अफ ट्रुथ होइन। अनि यो टाइममा मैले अघि त्यही भन्न खोजेको हो क्या, एकदमै न्युट्रल हुने अवस्था छ होइन। हाम्रो मेन एजेन्डा के हो होइन, हाम्रो के को लागि चाहिँ यत्रो शहीदहरू भए होइन, त्यो नभइकन हामी थर्ड पार्टी कुराहरूमा एकदमै डाइभर्ट हुन्छ, माइन्ड त्यस्तै डाइभर्ट भइरहेछ। 10वटा न्युज आउँछ अनि प्रिन्सिपल के को लागि थियो होइन, प्रिन्सिपल के को लागि एजेन्डा थियो, हामी डाइभर्ट हुन्छौँ। त्यही भएर म चाहे सकेसम्म त्यो नचाहिने कुराहरू इन्फर्मेसन प्रोसेस गर्नै खोज्दिनँ, म बरु छोडिदिन्छु क्या।
Like how do you do that? Like lots of people, including me, होइन, I am facing this problem अहिले, खासमा रियल प्रब्लम हुन्छ नि।
हजुर। हजुर।
When I scroll down, त्यो फेसबुकमा मजाले स्क्रोल गऱ्यो होइन, हेऱ्यो, अनि त्यस पछाडि इन्स्टाग्राम, टिकटक होइन, लट अफ इन्फर्मेसन, because यो जेनेरेसन, हाम्रो जेनेरेसनले एटलिस्ट पनि minimum 7 hours, maximum I found like 18 to 19 आवर्ससम्म screen time छ, इभन जेन्जी र हाम्रो मिलेनियल्स पनि छन् होइन।
हजुर। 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 हजुर।
त्यो गर्दाखेरि अब यसलाई अहिले भर्खर भन्यो नि, यो so nice, like how do do that? Like बन्द गर्ने पनि त उपाय त छैन छैन, because our work is so much into it होइन, काम होला, धेरै कुराले गर्दाखेरि पनि we need that.
छैन। हजुर। हजुर।
So how did you manage यो कसरी चाहिँ तपाईँले, how did you
पहिला सुरु अब यस्तो सिम्पल छ कुरा होइन, हाम्रो कहाँबाट सुरु भएको बिर्सिनु भएन क्या।
please?
हाम्रो टेन्डेन्सी के छ भन्दाखेरि हामी चाँडै बिर्सिन्छौँ क्या। जेनरल नै भनेको मान्छेको साइकोलोजी नै हामी अलिकति मेन त्यस्तो अब यति धेरै इन्फर्मेसन हुन्छ अहिले त झन् होइन, हाम्रो कोर एजेन्डा बिर्सिन्छौँ क्या हामी होइन। जस्तै अहिलेको लागि त हाम्रो मेन कुरा भनेको त देश राम्रो पार्ने स्टेबिलिटीको लागि यो भएको थियो होइन।
हो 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 हो।
होइन, यो स्टेबिलिटीको लागि भएको कुराहरूमा बिचबिचमा इन्फर्मेसन कसरी आयो, कहाँबाट आयो, के के आउँछ आउँछ नि त अहिले होइन। यो मान्छे ठिक छैन, यो मान्छे ठिक छैन होइन, अहिले देशमा यस्तो छ, अनि मान्छे खोजखाज छ सुनकाण्डहरू होइन, अनि डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू, अनि मेन हिडन त्यो मेन जहाँबाट कुरा सुरु भएको त्यो नै कुरा लुक्न थाल्यो क्या। अनि म चाहिँ त्यो कुराहरू के गर्छु भन्दाखेरि यो एजेन्डा हो, यो एजेन्डा हो भनेर I prepare myself क्या होइन। अनि थर्ड पार्टी कुराहरूमा नघुस्ने होला। अहिले देशमा धेरै कुराहरू त धेरै सेकेन्ड्री इस्युजहरू छ नि त, इस्युज त कति छ नि त, तर हाम्रो मेन कुरा क्या, हामीले मान्छेहरू चाहिँ एकीकृत हुनुपर्ने कुरा यो चाहिँ देश नेपाल हो होइन।
छ छ छ छ छ छ छ, संसारभरि नै छ।
कुनै कुरामा चाहिँ यो बिग्रिनु भएन, यो बिग्रियो भने हाम्रो चाहिँ मेन आइडेन्टिटी नै जान्छ होइन भनेर त्यो कुरामा त हामी एकीकृत हुनुपर्ने न्युज हो नि त अहिले, मतलब त्यो कुरामा हुनुपर्ने, त्यसकै लागि हो नि त देश भनेको देश हो भन्ने प्रोटेस्टमा कज
हो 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 हो। हामी सबैले चाहिँ त्यो मेन कजलाई कज बिर्सिन थाल्यौँ भन्ने कुरा।
अनि यो सोसल मिडिया प्रोसेसिङ चाहिँ कसरी हुन्छ भन्दा नि मेन कजहरू बिस्तारै हट्दै जान्छन्, किनभने त्यो कजहरू सधैँको लागि इन्ट्रेस्टिङ हुँदैन होइन। जति धेरै ठुलो टाइटल्सहरू त्यति नै धेरै क्लिक बेट्स, त्यति नै धेरै नचाहिने इन्फर्मेसन प्रोसेसिङ हुन थाल्छ दिमागले, अनि बिस्तारै हामी छोड्दै जान्छौँ। अनि त्यो ल 1-2 महिना भएपछि त त्यो कुरा ह्या जस्तो लाग्न थाल्छ नि त होइन। तर त्यो कुरा ह्या हुनु भएन क्या। जब कुरा आउँछ आइडेन्टिटीको कुरामा चाहिँ ह्या गर्न थाले मान्छेहरूले भने अनि दिक्क हुन्छ क्या। जस्तै त्यत्रो भयो होइन, प्रोटेस्टहरू भयो ओऱ्यो, हाम्रो त भनेको मेन भनेको स्टेबिलिटी चाहियो at this point of time.
हो हो, no corruption, yes yes yes.
Forget about who people are होइन, कस्तो कस्तो छन् मान्छेहरू, देश बिग्रिसक्यो होइन। अनि मेन एजेन्डा भनेको अब चाहिँ स्टेबिलिटी चाहियो, राम्रो मान्छे माथि पुग्नु पर्यो, ह्यान त्यान हो होइन। मान्छेहरू जो बिते उनीहरूको एजेन्डा पनि त त्यही स्टेबिलिटीहरू नै थियो नि त होइन।
हो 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 हो।
अनि हामी उनीहरूको प्रोटेस्ट बिर्सेर नाना थरीमा लाग्यौँ होइन। चाहिने भने त एकचोटि स्टेबल भएपछि त बाँकी काम गर्दा भयो नि त भन्न खोजेको क्या। अनि राम्रो मान्छेहरू पुर्याउँ, माथि पुर्याउँ होइन, पुर्याउँ, उनीहरूलाई काम गर्न टाइम दिउँ, अलिकति पेसेन्स पनि राखौँ।
ओ वाउ।
मेन प्रब्लम भनेको पेसेन्स हो होइन। यत्रो वर्ष लागेर बिग्रेको देश होइन, 2 दिनमा अलिकति सप्रिँदैन नि त, it takes time होइन।
Something time, yes.
भोलिको दिनमा अनि हामी ठाउँका ठाउँ रिजल्ट खोज्छौँ, त्यो नगरौँ न, सर्टेन टाइम छ नि त अझै पनि होइन।
हो हो हो।
अनि त्यो
So what is algorithm? Like मैले यो एकदमै आजकल सुनिरहेको कुरा होइन, विदेशले हामीलाई चलायो, विदेशीले शक्तिले यो गर्यो होइन। अनि मैले I been to people, I been to younger brothers होइन, younger sisters, elder brothers, elder sisters, बाबा आमा सबैजना चाहिँ the source of information is social media, no doubt social media.
हजुर।
अनि हेर्दै गयो, हेर्दै गयो, हेर्दै गयो होइन, सो अनि do you think like foreign countries होइन, विदेशी कन्ट्रीहरूले चाहिँ हाम्रो माइन्डसेटलाई चेन्ज गर्नलाई यो मिडिया ट्रायल भन्छ, यो भन्छ नि, यसमा ठुलो कम्पनीहरूको हात चाहिँ कति हुन्छ?
हजुर।
यो algorithm is self evolving algorithm or some algorithm is pushed for this country? Algorithm भने के हो खासमा फर्स्टमा होइन?
हजुर।
You being अब हामी ठ्याक्कै you being in take, अब हामी ठ्याक्कै योलाई रिलेट गर्न सक्छौँ जस्तो लाग्यो क्या। ए एल्गोरिदमले दिमागै यस्तो बनाइसक्यो, जे गर्यो यिनीहरूले गरिरहेछ, अब अमेरिकाले यस्तो गरिरहेछ, चाइनाले यस्तो गरिरहेको छ होइन? What is algorithm?
अब अहिले सिम्पल वर्ड्स भन्नुपर्दाखेरि अब त्यस्तै एल्गोरिदमहरू भनेको नचाहिने होइन, नचाहिने कुराहरू ठेलिदिरहेछन् भनेर बुझ्न खोजिरहेको क्या, हाम्रो दिमाग पल्युट गरिरहेछन् भनेर।
हो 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 हो
तर हामी भित्रै भित्रै सबै थोक बिगार्दैछौँ भने होइन, बाहिरलाई किन दोष दिने होइन? अहिले त हाम्रो इन्टरनल इस्युज हो नि जुन फेस गरिरहेछौँ।
हो हो हो
यो पनि म डाइभर्जनै भन्छु क्या, हामी भित्रै नै इस्यु छ होइन।
ओके
पहिला सुरु हाम्रो नै गभर्मेन्ट रेडी छैन, हामीले विदेशी एजेन्ट या विदेशी गभर्मेन्टको किन टेन्सन लिइरहेको क्या? पहिला यो त राम्रो बनाम होइन र?
ओके, भनेपछि यहाँ केही त्यस्ता विदेशी सिदेशी छैन।
त्यस्तो म हुन सक्छन् त्यो, तर त्यो सेकेन्ड्री हो क्या। हामी कस्तो सेकेन्ड्री कुरामा लागेको, हामी यतिसम्म डाइभर्ट भइसक्यौँ कि हामी जस विदेशी यो सबै बिस्तारै बन्ने कुरा हो होइन, यो ठाउँका ठाउँ बन्छ जस्तो पनि मलाई लाग्दैन होइन। हाम्रो प्राइमेरी एजेन्डा भनेको आइडेन्टिटी सेभ गर्नु हो क्या। आइडेन्टिटी कति इम्पोर्टेन्ट छ, भोलिको दिनमा चाहिन्छ। ल म जान्छु के अरे, म जान्छु होइन, बाहिर गएर बस्छु, बाहिर गए पनि ल तेरो ओरिजिन के हो त होइन भनेर ओरिजिन त खोज्छ मान्छेले होइन।
अच्छा,
ओरिजिन खोज्दै जाँदाखेरि नेपालको आइडेन्टिटी नै रहेन भने के गर्ने होइन? वान्स अपन अ टाइमवाला जस्तो कुरा भयो भने राम्रो होइन फर्स्ट।
सही सही हो।
अनि हाम्रो अलिकति आइडेन्टिटी जोगाउने कुरामा चाहिँ हामी पहिला सुरु फोकस गरौँ होइन। यही हिसाबले स्टेबल भएन कन्ट्री होइन, अनि हामी सबै थोक अब गर्दै गए भने त हजुर
होइन सोसल, मैले ठ्याक्कै यो त बुझेँ। मेन कुरा हाम्रो मेन अब्जेक्टिभ एउटा हो होइन, जुन अब्जेक्टिभ भुलाउनको लागि कम्पनीजले चाहिँ जस्तो मेटाले गर्न सक्छ नेपालको माइन्डसेट चेन्ज।
हजुर
जस्तो अमेरिकन इलेक्सनमा चाहिँ मेटाले ट्रम्पलाई जिताउनलाई के गर्यो पहिला भन्ने खालको एउटा थियो नि त, त्यो रसियन ऊ भएर आयो भन्दाखेरि नेपालमा अहिले जेनजी मुभमेन्ट भयो।
हजुर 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 हजुर
जेनजी मुभमेन्ट स्वतन्त्र मुभमेन्ट थियो होइन, त्यो जसरी भयो जे भयो मेरो लागि गरेको मुभमेन्ट हो।
हजुर हजुर
एउटा 99% नेपलिज पपुलेसन जो अन्डर तल छ होइन, जसले संसार देखेको छैन, जसको स्ट्रगल छ, राज्यबाट एक्सपेक्ट गरेको कुराहरू उसले पाइरहेको छैन, हेल्थ छैन, केही पनि छैन बेसिकली भन्दाखेरि तिनीहरूको लागि थियो स्ट्रगल।
हजुर हजुर
तर त्यस पछाडि जस्तो 81 भन्ने गरिन्छ नि, अब विदेशीको षड्यन्त्र भने मेटाले चाह्यो भने चाहिँ यो कुरा गर्न सक्छ कि सक्दैन?
अब
लाइक पिपलको माइन्डसेट चेन्ज गर्न सक्छ कि सक्दैन?
हजुर हजुर
या मान्छे एल्गोरिदम is self evolving, तपाईँले लाइक गरेको कुरा मात्रै तपाईँलाई देखाउँछ या कि तपाईँको माइन्डसेट बनाउनलाई तपाईँलाई देखाइदिन्छ? के हो यो टेकमा जाँदाखेरि चाहिँ?
अब यो चाहिँ हामीलाई जुन कुरा धेरै हेर्न मन लाग्छ त्यही कुरा पुस गरिदिने हो होइन। अब म गर्दै गएँ, काम गर्दै गएँ, अहिले त अब कस्तो भन्दाखेरि मलाई सपिङ मनपर्छ भने सपिङकै कुराहरू पोस्ट गरिदिने होइन। अब यो मिडिया भन्ने कुरा सबैभन्दा इम्पोर्टेन्ट हो क्या, इन्फर्मेसन भन्ने कुराभन्दा इम्पोर्टेन्ट त केही पनि छैन नि त होइन।
छैन छैन
अनि त्यस पछाडि ल पहिलाको पहिला न्युज पेपर थियो होइन, अहिले न्युज पेपर त अलमोस्ट अब डेप्रिकेटेड नै जस्तो भइसक्यो होइन, छैन, we don't not have newspapers around.
छ।
तर हाम्रो सोर्स अफ इन्फर्मेसन भनेको अब यस्तै अब साइट्सहरू हो होइन। अब मिटाले डाइरेक्ट गर्ला भनेर त म अब क्वेसन गर्न सक्दिनँ होइन, तर अब जर्नलिजम जो गर्नुहुन्छ, मिडिया जसले चलाउनुहुन्छ, त्यस्तै कन्टेन्टहरू पुस गरिदिनु भयो भने होइन, स्पोन्सर्डकै हिसाबमा हामीले पे गर्दै त्यस्तै खालको कन्टेन्ट्सहरू पैसाको बेसिसमा पुस गर्दै गयौँ भने त होइन, रिच बढाउन त त्यस्तै त्यस्तै कन्टेन्ट्सहरू
So it's not about a company, it's about people that's involved in Meta, होइन, not about Meta होइन।
exactly involve. हजुर हजुर
भनेपछि यहाँ चाहिँ मान्छेले प्ले गर्न सक्ने भयो, सिस्टमले प्ले गर्ने कुरा होइन होइन।
हजुर हजुर अब
सिस्टममा जति इन्फर्मेसन प्रोभाइड गर्यो त्यही इन्फर्मेसन तपाईँले यदि त्यो मान्छे मरेको मरेको कन्टेन्ट हेर्न थाल्यो भने तपाईँलाई सिस्टमले मान्छे मरेको मरेको।
एक्ज्याक्टली
So the main thing is you have to filter information yourself.
Exactly.
होइन त?
हो, हजुर हजुर।
म राम्रो मात्रै हेर्छु भन्न थाल्यो भने राम्रो राम्रो मात्रै आउँछ।
मैले अब त्यो मेरोमा अब म जतिखेर पनि म दुइटा कुरा हेर्छु कि बक्सिङ स्टफ्स होइन, कि यस्तै यस्तै यो फिलोसफिकल कन्सेप्ट्सहरू यस्तै यस्तै मात्र हेर्छु, मेरोमा आउने त्यस्तै त्यस्तै कुराहरू मात्र छ।
अँ अँ अँ
किनभने त्यो मैले त्यो कुरा पर्सिभ गर्न थालेको हो नि त होइन, त्यही कुरा पर्सिभ।
हो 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 हो
अब यत्रो यो पोलिटिकल कुराहरू अब मैले त्यस्तै त्यस्तै हेर्न थालेँ होइन।
अँ अँ
जस्तै अब त्यो आन्दोलनको बेलामा कन्टेन्ट्सहरू प्रोटेस्टकै बारेमा हेऱ्यो, खोलेको खोलै गऱ्यो, आफै पनि सर्च गर्दै डिफ्रेन्ट त्यस्तै न्युज च्यानलहरू हेर्दै होइन हामी खोज्दै गयौँ होइन।
हो हो अँ अँ अँ
अनि त्यस्तै त्यस्तै कन्टेन्ट, अनि त्यो बेलाको कन्टेन्टहरू अभियसली त्यस्तै आउँछ। तर पनि यो विदेशको यस्तो उस्तो भन्नुभन्दा पनि पहिला सुरु चाहिँ जतिसुकै भए पनि आफै पनि चेन्ज हुनु पर्यो, हामीले फिल्टर आउट गर्न सक्नुपर्छ यस्तो कुराहरू।
आफैलाई पहिला पहिला आफै आफै नै चेन्ज हुनु पर्यो। ओके, सक्नु पर्यो।
अब त्यो गाह्रो पनि छ होइन।
Yes.
अब त डिप फेक भिडियोजहरू यस्तो आउँदैछ, हामी त दिनरात त्यस्तैमा काम गर्ने।
What is exactly deep fake?
हजुर, अब एक्ज्याक्टली अब रियालिटी नै जस्तो खालको भिडियोजहरू क्या, यस्तो फेक कि we do not know कसरी त्यो भिडियो चाहिँ साँच्चीकैको हो कि गलत हो भनेर। अब त्यो चेक गर्दा पनि त्यसरी नै बनाएको हुन्छ। यो यसको कन्सेप्ट चाहिँ मैले बिर्सेँ अहिले Exactly.
Is there any tools that can?
यो डिपफेक भिडियोजहरू कसरी बनाउँछन् भन्दाखेरि अलिकति टेक्निकल कुरा भयो। दुईवटा एजेन्ट्सहरू काम गर्छन्, agents in a sense AI agents होइन, आर्टिफिसियल इन्टेलिजेन्स। अनि एउटाले भिडियो बनाउँछ, अर्कोले चेक गर्छ क्या। यसको कन्सेप्ट मैले अहिले ठ्याक्कै बिर्सेँ होइन, यो शब्दै बिर्सेँ मैले। अनि एउटाले भिडियो बनाउँछ, अर्कोले टेस्ट गर्छ होइन, कतिसम्मको एक्युरेट भनेर। फर्स्ट भिडियो बनाउँदा 40% एक्युरेट आयो होला, अर्कोले डिटेक्ट गर्छ यो अझै फेक देखिरहेछ भनेर। अर्को Video बनाउँछ होइन, फेरि त्यसले टेस्ट गर्छ एक्युरेसी बढाएर 60%।
Oh wow.
गर्दा गर्दै गर्दा गर्दै टेस्टिङ गर्दा गर्दै यति धेरै टेस्ट हुन्छ कि लास्टमा एआई नै कन्फ्युज हुन्छ, यो भिडियो चाहिँ रियल हो भनेर ऊ कन्फ्युज नै हुन्छ आफै।
ए वाउ.
अनि जब उसले चाहिँ 100% एक्युरेट भनेर दिन्छ या सर्टेन लेभल अफ एक्युरेसी दिन्छ नि, त्यो भिडियो यतिसम्म राइट हुन्छ कि एआई पनि it's confuse.
एआईले डिटेक्ट पनि गर्दैन कि this is AI made video भनेर।
Exactly. अनि त्यस पछाडि that's called deepfake videos.
Deep fake है।
अब एआई नै झुक्किने भिडियोजमा त हामी मान्छेहरू त कति झुक्किन्छौँ होइन, त्यस्तो भिडियोजहरू कति आउँछ आजकल।
सही हो, सही है।
यो त जस्ट स्टार्टिङ मात्र हो नि त होइन। अब यस्तो यस्तो कुराहरू आउन थाल्यो भने त हामी अलिकति
हो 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 त्यही भएर आजकल जसले पनि डिप फेक डिप फेक भन्छन् होइन, रियालिटीलाई पनि
एक्ज्याक्टली, अनि त्यो भन्न पनि अनि एक्ज्याक्टली त्यो दोष लाउन पनि सजिलो होइन, त्यही भएर चाहिँ।
सजिलो भयो। सही हो, सही हो। So Abiral, 10 years down the line globally है, 10 years down the line tech कहाँ पुग्छ होला?
हजुर हजुर
Like what is the future? अहिले जसरी around the world most of the people are into tech हुन्छ नि, I mean like they are into social media, the source of information is social media, they into screens, they are into virtual world होइन।
हजुर
अनि 10 years down the line what you think कस्तो हुन्छ होला यो संसार? लाइक यसरी नै टेक इभल्भ हुँदै गयो, एआई होइन, ब्लक चेन अनि अरू धेरै कुराहरू छन् नि त, जस्तो एलएलएम्सहरू, लार्ज ल्याङ्ग्वेज प्रोसेसिङ मोडल्सहरू पनि यस्तो म्यासिभ गइरहेको छ।
हजुर
च्याट जिपिटी, जेनेरेटिभ एआईको त कुरै नगरौँ, कहाँ पुगिसक्यो पुगिसक्यो होइन, कहाँ पुग्छ होला जस्तो लाग्छ तिमीलाई?
हजुर। मैले हाम्रो यो प्रोजेक्ट म्यानेजमेन्ट गर्दाखेरि एउटा कन्सेप्ट छ क्या, अजाइल भन्ने।
अह
अजाइल भनेको iterative way of developing something हो क्या, थोर थोरै गर्दै होइन, त्यसलाई टेस्ट गर्दै।
अँ
अनि हाम्रो ब्रेन पनि त्यसरी नै काम गर्छ क्या, इटरेटिभ वे हिसाबमा।
हो हो
मेरो ब्रेनले चाहिँ होइन, थोर थोरै गर्ने, थोर थोरै मात्र पर्सिभ गर्ने, थोर थोरै काम गर्ने, बिस्तारै बढाउँदै जाने होइन।
अँ अँ
तर यो एआई या टेक्नोलोजिज एक्सपोनेन्सियल ग्रोथमा आयो क्या, इटरेटिभ छोडिदिउँ एक्सपोनेन्सियल्ली होइन।
हो हो अँ
अनि हाम्रो ब्रेनले कम्प्रिहेन्ड गर्नै सकिरहेको छैन, पिपलको ब्रेनले कम्प्रिहेन्ड गर्नै सकिरहेको छैन, टेक्नोलोजीहरू उनीहरूलाई एडप्ट गर्नै सकिरहेको छैनन् के हो त यो भनेर। किनभने यति छिटो प्रोग्रेसिभ वेमा सबै थोक गइरहेछ होइन। नो वान is ready होइन। अहिले आएर 10 वर्षपछि चाहिँ यस्तो हुन्छ है भनेर प्रेडिक्सन कसैले गर्यो भने त्यो 100% राइट चाहिँ म कसैको मान्दिनँ। यो सबैजना कन्फ्युज छन् अहिले, IT industry नै कन्फ्युज छ क्या।
ग्लोबल IT industry confuse छ।
यो अनि यो भोलिपल्ट जब जाने हो भने जब त यसै जान थालिसक्यो होइन। तर यही इस्यु चाहिँ कन्टिन्यू भइराख्यो भने मैले चाहिँ के देखिरहेको छु, अलिकति फिलोसफिकल एन्सर पनि हुनसक्छ होइन।
Please please.
तर हामी नै अब म एआई नै काम गर्दा, हामी एआई सफ्टवेयर्सहरू नै बनाउँदा या एआई टेक्नोलोजी नै बनाउँदा हामी यतिसम्म ह्युमनसँग रिलेट गरेर काम गराउँदैछौँ होइन।
अँ
प्रम्प्ट इन्जिनियरिङ नै भनौँ या जेनेरेटिभ एआई नै भनौँ, हामी एक्ज्याक्टली ह्युमन ब्रेनले जसरी काम गर्छ नि त्यस्तै खालको प्रम्प्ट्सहरू दिएर काम गरिरहेको थियौँ। इभन च्याट जिपिटी क्या होइन, ठ्याक्कै जति राम्रो हामी कुरा गर्न सक्यौँ त्यति नै उसले राम्ररी प्रोसेस गरिरहेछ नि त होइन।
अँ हो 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 हो
अनि त्यो लेभलसम्मको चाहिँ ह्युमन लेभलसँग कनेक्ट गराइरहेछ, होइन? अनि मैले मसँग अब यो अब डाउन the line यो टेक्नोलोजी कस्तो हुन्छ भनेर चाहिँ मसँग टेक्निकल एन्सर चाहिँ छैन। तर हाम्रो जुन यो मसँग यो एउटा एकदम स्ट्रङ लाग्छ क्या मलाई, एम्प्याथी भन्ने शब्द, सहानुभूति। जबसम्म हामी यो एआईले सहानुभूति बुझ्दैन नि, एम्प्याथी, त्यो बेलासम्म हामीले डराउनु पर्दैन। तर जब एम्प्याथी भन्ने कुरा यति स्ट्रङ फोर्स रहेछ, जब एउटा एआईले चाहिँ तपाईँसँग सहानुभूति सिक्यो, मैले दया मायाको कुरा गरेँ होइन है, सिम्प्याथीको कुरा गरेँ होइन, एम्प्याथीको कुरा गरेँ है।
ओके ओके
एम्प्याथी बुझ्दै गयो भने होइन, एम्प्याथीले चाहिँ सोसाइटी बन्छ क्या। जुन हाम्रो यो सोसाइटी सबै बिग्रिएको छ, हामी एकअर्काको फिलिङ्स बुझ्दैनौँ, एकअर्काको मायाहरू गर्दैनौँ, एकअर्काको वास्तै छैन नि त हाम्रो सोसाइटी। तर एआई यसरी डेभलप हुँदैछ, यसरी बुझिरहेछ कि यो एम्प्याथी यति स्ट्रङ हुन्छ एक दिन। यो मेरो पर्सनल प्रेडिक्सन हो है, यो कसैको केही पनि होइन। I might be wrong, I might be stupid at this point of time, तर यसले एआईको पछि सोसाइटी बन्दै जान्छ क्या। सोसाइटी यति स्ट्रङ हुन्छ एआईको, होइन, हामीलाई ह्युमन कम्पेनियनै चाहिँदैन नि त, होइन? अनि ह्युमन कम्पेनियन नचाहिएपछि अहिले पनि I was having a bad day, ChatGPT please tell me a joke, I want to entertain myself भनेर मैले च्याट जिपिटीलाई भनेँ भने he is trying to do that.
Yes.
फ्युचरमा यो सिम्प्याथी बिस्तारै एम्प्याथीमा चेन्ज हुन्छ। That day चाहिँ डेन्जरस हो। त्योभन्दा अगाडि जब लिने होर्ने होइन है, ह्युमनको काम गरिदिने यो त होइन क्या। यो जब सब लानु त सानो कुरा हो, जब सोसाइटी नै लान्छ नि एआईले, होइन, जब एम्प्याथी नै बुझ्न थाल्छ नि बेटर देन ह्युमन do, त्यस पछाडि मात्र हो एआईसँग डराउनु पर्ने। फिलहालको लागि केही पनि छैन। 10 years down the line AI यतिसम्म स्मार्ट भयो कि they know how human feelings work, होइन, अनि they know how to use that down the line.
ए Blackmail गरे जस्तो।
ब्ल्याकमेल भन्दा नि फिलिङ, म ह्युमन जस्तै छु, होइन, तपाईँको सोच र मेरो सोच चाहिँ अर्को मान्छेसँग मिल्यो, मान्छे नभने एआईसँग मिल्यो भने obviously I'm talking to the guy. अनि बिस्तारै ह्युमन निड त त्यस पछाडि चाहिँ बिग्रिँदै जाने हो, त्यस पछाडि सोसाइटी डिस्ट्रोय हुन्छ।
है है है।
सोसाइटी त्यति इम्पोर्टेन्ट कुरा रहेछ क्या, कम्युनिटी होइन क्या, सोसाइटी क्या। त्यस पछाडि चाहिँ डेन्जरस हो यो जब लाने कुरा, होइन, म्यानुअल वर्कको सट्टा अटोमेटेड हुने कुरा त यो एकदम सानो कुरा हो क्या। अनि यो जुन हिसाबले गइरहेछ नि, अनि यो स्मार्ट हुनुको कारण सोसाइटी बिल्ड गर्दै हो क्या एआईको चाहिँ। अनि सोसाइटी एक दिन बिल्ड हुन्छ, होइन, एम्प्याथी यति स्ट्रङ हुन्छ, होइन, कुनै दिन यो भयो भने यो पोडकास्ट पनि बुम होला, होइन, त्यो बेला पिपल will realise. So empathy त्यति स्ट्रङ रहेछ क्या। अनि हाम्रो यो सबै सोसाइटीहरू अहिले बिग्रिनु, यत्रो उथल पुथल हुनु भनेको we do not have that सहानुभूति, we do not have empathy. मान्छेहरू एक्लै बाँच्न थालिछ नि, appreciate what's around us, right?
We don't appreciate.
अनि जुन दिन यो यति पावरफुल फोर्स हुन्छ, होइन, त्यस पछाडि we do not need a human companion. अनि त्यो बेला चाहिँ डरमर्दो हो क्या। अहिलेको लागि त केही पनि छैन। Down the line I think this is gonna happen है। यो एआई टेकिङ जब्स, ह्यान त्यान म्यानुअल, त्यो त त्यो
That will destroy the whole humankind, है? I think भयो भने भयो।
भयो भने चाहिँ यो एम्प्याथी utilise गरेर हुन्छ क्या।
So what do you think like how fast, जस्तो अब 1988मा इन्टरनेट स्टार्ट भएदेखि होइन, I was born 1988, अनि त्यहाँबाट यहाँसम्म आइपुग्दाखेरि I've seen that growth in internet होइन, but the last few years, like 7-8 years होइन, यो 8 वर्षमा जुन टेक्नोलोजीले जहाँ हान्यो नि होइन, के हान्यो हान्यो, I don't know, यो एक्सटर्नल फोर्सेस थियो होला, के थियो होला, तर यस्तो हान्यो नि, यस्तो हान्यो होइन।
हजुर। हजुर।
This is so fast, humans are not ready for that. यो ह्युमन ग्रिडले गर्दा होला या मल्टिनेसनल कम्पनी जायन्ट्सहरूको ग्रिडले गर्दा होला या नयाँ वर्ल्ड अर्डर बनाउन होला, केही होला। तर I think अघि अविरलले भने जस्तै 1-2 वर्ष लाग्ला र यो पुग्नलाई जस्तो मलाई I can feel that.
त्यही नै भनेको क्या अहिलेसम्म जति
मैले त्यो यसो
म भनिदिन्छु यो सिनारियो के हो भन्दाखेरि मैले त्यही भनेको इटरेटिभ र एक्सपोनेन्सियल ग्रोथको कुरा गरेँ नि। अब यो टेक्नोलोजी आउँदैछ, ठिक छ, हामी यो एड्याप्ट गरौँ होइन, नयाँ प्रोग्रामिङ ल्याङ्ग्वेज आउँदैछ, नयाँ फ्रेमवर्क आउँदैछ होइन, ल हामी यो युटिलाइज गरौँ न त अब सिस्टममा भनेर एउटा ग्रुप डिस्कसन हुन्थ्यो होइन, त्यस पछाडि बस्ने अब यो प्लानिङ हुन्थ्यो। तर अहिलेको सिनारीमा यस्तो आइदियो कि होइन, हामी त अब त्यहीमा युज टु छौँ नि त, एक्सपोनेन्सियली केही कुरा आयो भने कसरी काम गर्ने, अनि फोर्स यति धेरै आइदियो कि अनि कसरी एडप्ट गर्ने, हामी त त्यो टेन्डेन्सी छैन, हाम्रो बानी नै छैन होइन, भन्दा पनि हामी त्यसमा युज टु नै छैनौँ, त्यही भएर एड्याप्टिभनेस नै छैन क्या अहिले होइन। अनि अहिले चाहिँ टेक्नोलोजीको सिनारियो कस्तो छ भन्दाखेरि यत्तिकै पनि कम्पनीले यही कुराहरू बिटा भर्जनको टेस्टिङ नै भनौँ होइन, कस्तो छ भन्दाखेरि बिटा भर्जन टेस्टिङ भनेको चाहिँ बिफोर we go होइन प्रडक्सनमा लानु।
प्रडक्ट लन्च।
यो बिटा भर्जन टेस्टिङ चाहिँ कस्तो छ भन्दाखेरि 50% लगभग इम्प्लोइहरू, धेरै कम्पनीहरूले लगभग 50% इम्प्लोइ नै निकालिदिने होइन। अनि they are just looking at if AI can do their jobs। अलि एक्सपेरिमेन्टल फेजमै छ क्या म्याक्सिमम् कम्पनीजहरू।
अनि ह्युमन्सको काम के हुन्छ त्यस पछाडि?
Don't know if anyone has answers, I would be happy होइन। तर हाम्रो अब बिस्तारै यो जहिले पनि यो के अरे काँचुली फेर्ने बेला हुन्छ नि होइन। पहिला अब जुन कामहरू चाहिँ हामी युज टु या ग्रान्टेडमा लिन्थ्यौँ, त्यो कामहरू बिस्तारै बढ्दै जान्छ होइन। जस्तै अब यो मेकानिकल कामहरू है, मैले बुझेअनुसार होइन, डिजाइन्सहरू बनाउँदा हामीलाई ढोकाहरूको डिजाइन्स बनाउँदाखेरि यो वुडको काम, फर्निचरको काम होइन, मेटल वर्क्सहरू, त्यो मेरो अन्डरस्ट्यान्डिङ हो। त्यो कामहरू हजुरले रियलाइज गर्नुभएको छ कि छैन, त्यसको कति एक्सपेन्सिभ भइरहेछ, मार्केटमा कति डिमान्ड छ होइन, त्यस पछाडि वर्क्सहरू त्यस्तै खालको कति बनाउन खोज्छन्, त्यतातिर मोमेन्टम सिफ्ट भइरहेको छ, इकोनोमिक सिफ्ट भइरहेको छ जस्तो लाग्छ क्या मलाई होइन। यो अटोमेटेड या टेक्निकल जब्स भन्दा पनि बिस्तारै म्यानुअल वर्क्सहरू चाहिँ अलिकति प्रायोरिटी भएको जस्तो हजुरलाई फिल हुन्छ कि हुँदैन आजकल?
अलिअलि कता कता मैले त्यति त्यो पार्ट नोटिस गरेको छैन गर्न चाहिँ।
त्यति नोटिस चाहिँ गर्नु भएको छैन होला। जुन कुरालाई चाहिँ हामी अब स्कुलमा पढ्दाखेरि अब इम्पोर्टेन्ट वर्क होइन, ठ्याक्कै अपोजिट भइरहेछ। यो 2 वर्षको IT industry हेर्ने हो भने बबाल थियो नि त होइन, जस्ट पास आउट भयो, जब लियो, 2-3 ठाउँ काम गर्यो, त्यस्तो सिचुएसन छैन। तर अनि ठ्याक्कै अनि अहिले चाहिँ जुन कुराहरूले चाहिँ अलिकति ग्रान्टेडमा लिइरहेको मान्छेले या त्यस्तो प्राथमिकता नपाइरहेको कामहरू चाहिँ अलिकति बढ्दैछन्। अब बिस्तारै सिफ्ट हुने नै त्यही हो, डाइनामिक सधैँ चेन्ज हुन्छ, सधैँ एउटा जब त मार्केटमा लिनुहुन्छ भन्ने छैन नि त।
है।
बिस्तारै त्यो म्यानुअल वर्क्सहरू चाहिँ अलिकति बढ्ला
सो why एउटा क्वेसन क्या, why human wanted AI, why like why robots होइन, किन लाइक हामी किन त्यता गइरहेछौँ यार, वाइ?
है। हजुर। हामी यतिसम्म त्यो एक्सपेरिमेन्टल फेजमा डुब्यौँ कि होइन, यो गर्न सकिन्छ भन्दा भन्दै, गर्न सकिन्छ भन्दा भन्दै हामीले यो सोचेनौँ कि त्यो गर्नुपर्छ भन्ने कुरा क्या, गर्नुपर्ने नै थिएन यत्रो। मैले यसो रियलाइज गर्दा होइन, हामी गर्न सकिन्छ क्या, we can do इटलाई हामीले should we do it भनेर क्वेसन मात्र गरेको भए पनि यत्रो इस्यु आउँदैन थियो।
हामीले त्यो क्वेसन मार्कै गरेनौँ।
कहिले गरेनौँ क्या, can we do it, yes we can do it भनेर प्रोग्रेसिभ गर्दा गर्दै गर्दा गर्दै नै
त्यो ह्युमन माइन्डलाई चाहिँ एकदमै एक्सप्लोर गर्दा गर्दै गर्दा गर्दै त्यो इगो पनि होला नि, ह्युमन इगो है।
एक्ज्याक्टली एक्ज्याक्टली क्या, can we do इटलाई should we do it भनेको मात्र भए, कसैले यो क्वेसन मात्र दिमागमा राखेको भए पनि यत्रो इस्यु आउँदैन थियो होला।
है मैले ठ्याक्कै मैले भने do I need this pen नै त हो नि होइन?
एक्ज्याक्टली होइन।
Make sense man, make sense भनेपछि
अनि त्यो गर्दा गर्दै यतिसम्म आयौँ कि अब त्यो नेसेसरी इभिल भयो क्या, हामी स्कुलमा पढ्थ्यौँ नि, it's a necessary evil भनेर। अनि बिस्तारै यो भयो होला। तर यसको मतलब अब पुरै भोलिको दिनदेखि टेन्सन लिने ओर्ने पनि होइन, there is always a brighter side होइन।
होइन, यस यस यस।
म त ब्राइट छु क्या, यो भनेको अपर्च्युनिटी पनि हो होइन। जति एआई हुन्छ हामी एडभान्स हौँ, हामी युटिलाइज गरौँ यो कुरालाई होइन। ए भोलिको दिनमा डरले यस्तै भएको थियो क्या, म पुरानो कम्पनीमा काम गरेको थिएँ, एकदम अलिकति फनी स्टोरी पनि भयो। अनि पुरै च्याट जिपिटी आयो, अनि त्यस पछाडि मार्केट सार्केट पनि भर्खर आएको थियो। अनि तिनजना केटाहरू पुरै तल बसेर होइन, पुरै चुरोट खाएर, अनि कामसाम छैन, त्यो छुट्टी भएको 1 घन्टा भइसक्यो, के भयो तिमीहरूलाई भनेर भनेको थियो। उनीहरू पुरै त्यो लट्ठ परेर एआईले जब लान्छ त के काम गर्नु भनेर 2 वर्ष अगाडि कुरा गरे हो क्या।
ए अँ
अनि मलाई त्यो रमाइलो लाग्यो एकदमै। अनि त्यस्तो आत्तिनु पर्ने जस्तो त छैन होइन, जस्ट जेनेरेट त गरिदिएको छ टेक्स्ट भनेर यसो सोचिरहेको थिएँ।
अँ अँ अँ
अनि त्यतिसम्म पनि हुनु परेन क्या, कति मैले कति देखेको छु होइन, जसलाई कम आइडिया हुन्छ होइन, it's taking your job, अहिले नै लाँदैन, अहिले नै अब लगे पनि अनि हामीसँग अप्सन्सहरू खुल्छ क्या, अझै खुल्छ नि, एआई जब्सहरू खुल्छ। सफ्टवेयर इन्जिनियरिङको जब भनेको त ठुलो हो क्या, हामीलाई त सर्फेसियली मात्र थाहा छ, भित्रको म्यानेजमेन्ट कुरा, डेटाबेस सेटअपदेखि लिएर डेटाबेसको इन्टिग्रिटी, हाम्रो डेटाको सुरक्षा, कति छन् नि कुरा। उनीहरूले भने जस्तो सजिलो कहाँ छ त, बनाइदेला एउटा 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 बोइलर प्लेट त बनाइदेला होइन, बनाउँछ भने राम्ररी नै बनाउँछ होइन।
है।
2 वर्ष अगाडिको भन्दा अहिले हेर्दा धेरै राम्रो छ, तर अहिले नै त्यस्तो आत्तिनु पर्ने छैनन् क्या।
सो you think लाइक नेपालमा जति अहिले करेन्टली कति 5-6 लाख 7 लाख एसएलसी दिएर गइरहेको छ, त्यो 5-7 लाख बच्चाहरू, 4-5 लाख भनौँ, 12मा जाँदाखेरि 5 लाख बच्चामा 4 लाख बच्चाले 12 क्लियर गरिरहेछ।
हजुर।
अनि त्यो 4 लाखमा मेरो पर्सेप्सनमा मैले बुझेकोमा चाहिँ 2.5 लाख या 2 लाख मान्छे चाहिँ टेक भनिरहेछ नि त अहिले, होइन?
हजुर हजुर,
टेक भनिरहेछ, इदर नेपालमा भनिरहेछ या बाहिर भनिरहेछ। सो उनीहरूले डराउनु पर्ने कन्डिसन छैन छैन।
छैन क्या,
Just look out for the brighter side of the story, not the darker side of the story.
absolutely, exactly.
Okay, nice.
अब के छ भन्दाखेरि हाम्रो त्यस्तै छ क्या, थोरै इन्फर्मेसन पायो, लिटल नलेज हुन्छ होइन। तर this is me speaking है, म डाइरेक्टली त्यसमा काम गर्नुहुन्न, त्यस्तो छैन। अलिकति आफूलाई चाहिँ खतरा बनाउनुपर्छ। पहिला जस्तै अब थोरै लाइन्स अफ कोड लेखेर म जब पाउँछु भन्ने चाहिँ छैन। आफूलाई अप टु डेट गरेर अलिकति राम्रो कलेज सकिँदासम्म एक लेभलको ब्राइट बनाउनु पर्छ। तर यो त कुनै एङ्गलले पनि नराम्रो त हुँदै होइन, होइन? एटलिस्ट लर्निङ वेको लागि धेरै छ, सजिलो छ होइन। म इङ्ग्लिस प्र्याक्टिस गर्दाखेरि च्याट जिपिटीको भोइस एसिस्टेन्ट खोलेर प्र्याक्टिस गर्छु होइन। त्यही नै कुरा हो डर होइन। बिस्तारै I'm talking to an AI instead of a human, because अहिलेको टाइममा मलाई क्लाइन्टसँग कम्युनिकेसन गर्नलाई मलाई अब अलिकति एक्सेन्टमा पनि अलिकति प्रोग्रेस गर्नु छ, नेचुरलनेसमा प्रोग्रेस गर्नु छ भने I don't have a human companion, so I'm using an AI होइन। बिस्तारै we train them so much कि बिस्तारै मेरो एम्प्याथी नै बुझ्छ होइन।
बुझ्छ बुझ्छ।
त्यो कुरा चाहिँ डराउनु पर्ने हो। तर पनि अब चाइनामा हेर्नुहोस्, 6 वर्षदेखि म्यान्डेटरी एआई सिकाउनु पर्ने होइन।
त्यही त्यही हो।
दुबई जस्तो कन्ट्रीमा च्याट जिपिटी पुरै कन्ट्रीलाई फ्री। सो ब्राइट साइड भएकै होला उनीहरूको, झन् हामीभन्दा बेसी रिसर्च हुने ठाउँहरू हो होइन। उनीहरू त अब त्यस्तो प्रोग्रेसिभ वेमा एडप्ट गर्दैछन् भने why not अस? हामी त यहाँ बसेर आत्तिने मात्र कि कामै गर्ने क्या? आत्तिने त के हुन्छ र, गन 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 गर्ने मात्र बानी त बस्छ होइन। एडप्ट गरौँ, जे होला होला, देखा जाएगा।
सही सही।
अहिलेसम्म आइरहेछ सोसाइटी भने भोलिको दिनमा पनि अभियसली आउँछ नि त। त्यही भएर म एकदम पोजिटिभ छु यो कुरामा। So let's see what happens. It's a very interesting time that we are living in होइन, भेरी इन्ट्रेस्टिङ टाइम क्या।
है।
एभ्रिथिङ is, अनि नयाँ जेनेरेसनलाई त्यही भएर पनि माया लाग्छ क्या मलाई। It's very difficult generation that they born to है। न जब, न इकोनोमी, न प्लेस टु स्टे होइन। अनि स्पाउस फाइन्ड गर्न पनि गाह्रो छ नेपालमा आजकल त होइन।
गाह्रो छ, गाह्रो।
Everyone's going abroad, so they're very interesting time, very difficult generation. अहिलेको जेनेरेसनलाई त गाली गर्नै मिल्दैन क्या, केही गर्नै मिल्दैन। उनीहरूले चाहेर पनि यस्तो बिग्रेको देश होइन है।
होइन होइन।
उनीहरूले चाहेर केही भएन, they were born to this nation होइन। अनि हामीले जे प्रोभाइड गरेको हो होइन, हामीलाई पनि प्रोभाइड नै भएको हो। म मात्र होला लास्ट जेनेरेसन जसलाई चाहिँ अलिअलि राजा भएको होइन, राजा बित्नु भएको बेला सबैले चिन्ड्याउनु भएको, त्यो म मात्र होला।
याद छ थोरै थोरै।
तर हामी पछिको जेनेरेसनलाई त थाहा नै छैन नि त होइन, कस्तो थियो काठमाडौँ भ्याली होइन, कति ब्युटिफुल थियो क्या दाइ होइन।
छैन छैन छैन। थियो थियो।
नो, कस्तो राम्रो भ्याली थियो नि त। अनि काठमाडौँ कस्तो राम्रो थियो होइन, नेपाल कस्तो थियो होइन, नेपालको राजा बाहिर जाँदाखेरि कुन लेभलको इज्जत थियो, नेपाल झन्डै पिस जोन घोषणा भइसकेको थियो, सबै थियो नि त। अनि हामीलाई अलिअलि थाहा छ, हामीलाई अलिअलि हिस्ट्रीको बारेमा थाहा छ। I don't know अहिले एजुकेसन सिस्टम कस्तो छ होइन, अनि हिस्ट्रीमा केही पढाउँछ, तर Nepal was a very beautiful thing back then है। तर अहिले
You don't think Nepal is a beautiful thing right now? Like not looking after the political side, but the nature side, the people side, है?
Right now अब people are good दाइ, people's side people त योभन्दा राम्रो ठाउँ काहीँ पनि छैन।
है?
I been, म मेरो नेबरिङ कन्ट्रीमा गएँ, नाम लिन्न होइन, दुइटामा एउटा छ, एउटामा गएँ, त्यहाँको हस्पिटालिटी र नेपालको हस्पिटालिटीमा यति डिफ्रेन्स छ होइन, पिपल will be sucked होइन, यति यति राम्रो छ क्या। म मेरो सबै थोक हरायो आजको दिन होइन। मलाई म ठाउँ ठाउँमा फोन गर्दै लिफ्ट माग्दै होइन, अनेक गरेर बरु भोक लाग्यो भने मलाई एक छाक खुवाउ भन्दाखेरि कोही न कोही मान्छे म भेट्छु क्या नेपालमा, सेफली म घर पुग्छु क्या होइन। तर बाहिर त्यस्तो छैन। So there is always a bright side. हामी एकदम राम्रो जनताहरू हो, सोझो खालको मान्छेहरू छन् यो ठाउँमा क्या।
है। गोर्खाली
त्यही भएर हामी सर्टेन टाइममा मिसयुज भएको छौँ है।
भएको हो।
त्यही भएर अब पहिलाको जस्तो कन्ट्री चाहिँ खासै मजा आउने चाहिँ छैन क्या, नढाँटी भन्नुपर्दा।
It's not. It's about like how the rulers.
Exactly होइन।
Yeah. That's saddest part of.
अब म प्राइम टाइममा मलाई अब रत्न पार्क पुग्नु पऱ्यो भने 1.5 घन्टा लाग्छ भक्तपुरदेखि होइन। त्यस्तो त्यस्तो कुरा सम्झिँदा त राम्रो भन्न मिलेन नि त। बिचरा काठमाडौँ भ्याली पनि अलि चेपियो क्या, धेरै नै डेड नै भयो क्या।
है, डेड बनाइदियो यार।
सो भेरी डिफिकल्ट। अब म जेनेरेसनकै कुरा आउँछु होइन, अलिकति एड गरिहालेँ। अब भेरी डिफिकल्ट सिचुएसनमा छन् उनीहरू होइन, न कन्ट्री उनीहरूले सोचे जस्तो छ, बाहिर त्यस्तो देख्छन् उनीहरू होइन, सपना देख्छन्, सपना पनि देख्न पाइँदैन क्या अहिले। सपना कसरी देख्ने हामी होइन,
रोइदिन्छु म एक राउन्ड।
होइन, न सपना देख्न पाछन् होइन, न अब न कतै गएर कतै बसौँ मान्छेहरूसँग भन्दा पिपलहरू पनि अराउन्ड छैनन्। So they are going through a lot. यो टाइममा हामीले सपोर्ट नै गर्नुपर्छ एकअर्कालाई। Even if our parents do not, हामी एकअर्काको लागि बस्नुपर्छ। अब सानसानो भाइहरू त्यत्रो गएर के अरे गएर पोलिटिकली बोल्दै हुनुहुन्छ, उहाँहरूको एडभाइजर कस्तो हुनुहुन्छ होला साइड बाई साइड, होइन, कसले एडभाइस दिइरहेछ होला, धेरै कुरा छन्।
है।
मलाई यो सोच्दा सोच्दा म त एकदमै कहिलेकाहीँ अलिकति दिक्कै लाग्छ आफैलाई पनि, तर it is what it is.
है।
There is positive त हुन्छ।
Let's look after the yeah, brighter side of Nepal हुन्छ नि, the Himalayas, the rivers होइन, the jungles है।
हजुर, त्यसमै सीमित भयो क्या दाइ, सीमित।
टुडे अब अहिले त we need that positivity क्या, अल अराउन्ड हुन्छ नि, we need that हुन्छ नि, मोमेन्टम पनि हामीलाई चाहिएको छ नि।
एक्ज्याक्टली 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 हो।
There was a news yesterday, अस्ति जेन्जी प्रोटेस्ट पछाडि, जेन्जी रेभोल्युसन पछाडि चाहिँ नेपालमा क्यान्सल भएको टुरिस्टहरू चाहिँ फेरि उनीहरूले चाहिँ त्यो रिजर्भेसनलाई फेरि अन गर्यो अरे। अनि this year is the record year नेपालमा क्लाइम्बर्सहरू आउन आँटेको होइन। Look, we should also look at the brighter side जस्तो लाग्छ है। Oh nice man, it was so nice talking to you Abiral यार today है।
Thank you, thank you दाइ। धेरै धेरै मजा आयो मलाई पनि, धेरै कुरा खोल्न पाएँ, होइन।
है
त्यही भएर yes, I spoke my hearts out today. हजुर हजुर हजुर
है, thank you, thank you very much Abiral. हामी फेरि अब 6 महिना 8 महिना पछाडि यो कता जान्छ के जान्छ होइन, हामी will talk again.
हजुर, हेरौँ। हजुर हजुर,
Thank you, thank you very much Abiral, thank you, thank you.
thank you, thank you so much दाइ, thank you so much.